गएर कमान्ड प्रोममा गएर सबैले PIP pip install paperclip हानिहालौँ है। अहिले यो इन्स्टल हुँदै गर्छ। अनि यो लिनक्स अथवा म्याक युजरहरूले चाहिँ पिप 3 होला है, त्यसको कमान्ड पिप 3 अनि इन्स्टल पाइपर क्लिप। यो हेरौँ है, ल्याग भएर हुनसक्छ, त्यही भएर म एकछिन यत्तिकै राखिदिइरहेको छु है। PIP pip install paperclip है। कसैको भएन भने त्यहाँ ह्यान्ड रेज गरेर सोद्धा हुन्छ अथवा त्यहीँ क्वेसन च्याटमा हाल्दा नि हुन्छ है, सल्भ भइन्छ। यो हिजो पनि गरिसकेको थियौँ, हिजो त्यो नभए इन्स्टल नभए पिप इन्स्टल नभएहरू त सबै सब सल्भ भइसक्यो होला है हिजोदेखि आजसम्म त। यो पिप इन्स्टल पाइपर क्लिप गरौँ है त सबैले। त्यो पछि यिनीहरूमा म आउँछु, पहिला यो इन्स्टल गर्न पर्ने कुराहरू गर्दै गरौँ कि अहिले अनि सजिलो हुन्छ। त्यो पछि पिप इन्स्टल सिलिनियम गरौँ है, PIP pip install selenium, यसो साइडमा लेख्दै गर्दा हुन्छ है, त्यो इन्स्टल भएको छैन भने चाहिँ PIP pip install selenium SELENIUM है त। यो इन्स्टल यो पनि एकछिन मैले वेट गरेँ, ल्याग भएर हुनसक्छ। अनि यो पछि अनि हामी चाँडै चाँडै जानुपर्छ। यो कुरो चाहिँ बेसिक कुरो चाहिँ यो इन्स्टल चाहिँ कमान्ड प्रोममा गएर हानौँ है। म्याक अथवा लिनक्स युजरले पिप 3 होला है कमान्ड, टर्मिनलमा गएर पिप 3 इन्स्टल सेलेनियम है त। विन्डोजले पिप इन्स्टल सेलेनियम है, मैले दोहोऱ्याएर भन्दा चाहिँ यो ल। यो भएपछि अर्को छ ल पिप इन्स्टल पाइ अटो गुई है। यो पनि टिपेर राखेर अहिले इन्स्टल गर्दै गरौँ, अहिले पछि चाहिन्छ क्या, फेरि अहिले पछि इन्स्टल गर्दा बेकारमा अहिले नै भन्यो भने बरु इन्स्टल हुँदै गर्छ नि। पिप इन्स्टल पिवाई पाई अनि एयुटी अटो जियुआई गुई है त, py auto GUI graphical user interface है, पाई अटो जियुआई। अरू छैन है। ल अब हामी डाइरेक्ट सुरु गरौँ है त, आज पासवर्ड म्यानेजर प्रोग्रामबाट सुरु गरौँ है त। ल सुरुमा सबले आइडिएलई खोलौँ है त। सर्चमा गएर आइडिएलई टाइप गरेर आइडिएलई खोलौँ है। यो त सबैले अब जानिसक्यो होला आइडिएलई खोल्ने भन्ने कुरो त। अब यो पछि के गरौँ भन्दाखेरि यसलाई पनि मैले यता मिनिमाइज गरिदिएँ, यसलाई मैले यस्तो गरेँ, कन्ट्रोल एन थिचौँ है, यहाँ कन्ट्रोल एन थिचौँ है, फाइल न्यू फाइल गर्दा नि हुन्छ, कन्ट्रोल एन थिच्दा नि हुन्छ है। न्यू फाइल खोलौँ। त्यो पछि के गरौँ भन्दाखेरि यसमा एउटा प्रिन्ट हेलो वर्ल्ड भनेर लेखौँ। यो किन गरेर अहिले म सब डिटेलमा आइहाल्छु है, यो अलिकति सिम्पल सिकाएको थिएँ, अनि बल्ल पासवर्ड म्यानेजर गर्दाखेरि सजिलो पर्छ है। प्रिन्ट हेलो वर्ल्ड गरौँ। विन्डोज भएको युजरहरूले चाहिँ खासै यो मैले अहिले लेख्न लागेको कुरा लेख्नु पर्दैन है, तर यो लिनक्स अथवा म्याक युजरले चाहिँ यो ह्यास अनि सेभेन लाइन भन्छ यसलाई, ह्यास अनि यो अनि पाइथन 3 है। यो लिनक्स युजरहरूले चाहिँ विन्डोजले पाइथन मात्रै है, यति पाइथन मात्रै यो नलेख्दा नि हुन्छ है। ल हामी चाहिँ लेख्थ्यौँ है, यो राम्रो हो। के अरे प्रिन्ट हेलो वर्ल्ड, ल यसलाई म अब सेभ गरेँ है, कन्ट्रोल एस है, सबले राम्रो हेरौँ है। अब मैले चाहिँ कहाँ सेभ गरेँ भन्दाखेरि डेस्कटपमा मैले डे 3 वाला फाइल त्यहाँ डिस्कर्डमा नै हालिदिएको छु है। यो डे 3 वाला फाइल दिएको थिएँ नि, त्यसमा मैले एउटा नयाँ फोल्डर बनाएँ है त। डे 3 वाला फाइलमा मैले एउटा नयाँ फोल्डर बनाएँ है, पिडिएससी भनेर मैले एउटा नयाँ फोल्डर बनाएँ। यहाँभित्र चाहिँ मैले hello.py भनेर यसलाई सेभ गरेँ। सबैले यही गर्दै जाउँ है, फेरि यो सिम्पल हो भनेर अहिले छोड्ने नै, यो अर्कै कुरोको लागि गरा है मैले। यो सबैले hello.py मा सेभ गरौँ है, सबैको सेभ भयो होला है। अब सबैले विन्डोज प्लस are press गरेर रन खोलौँ है, विन्डोज are press गरेर रन खोलौँ अनि त्यसमा सिएमडी टाइप गरौँ है, विन्डोज are अनि यहाँ आएर होला सिएमडी, त्यसलाई अनि इन्टर हान्नु है। कमान्ड प्रम्प्ट खोल्दा नि हुन्छ डाइरेक्ट। ल कमान्ड प्रम्प्ट खोलिसकेपछि हाम्रो यो केमा छ अरे, यो डे 3 मा छ नि, डे 3 भित्रलाई यो डे 3 भित्र मैले केमा सेभ गरेँ, पिडिएससी भित्र सेभ गरेँ हो नि त यो hello.py लाई। भनेपछि मैले यसको पाथ कपी गरेँ, यहाँ माथि गएर मैले यहाँ थिचेँ अनि यसरी यो भयो। अनि यो अब मैले यसलाई के गर्छु, कन्ट्रोल सी गर्छु। मैले अलि बिस्तारै भनिरहेको छु, लास्ट अलि ल्याग भएर होला, हिजोतिर अस्तितिर अलि ल्याग भएर अलि समस्या आएको थियो, त्यही भएर म बिस्तारै भनिरहेको छु है। यसलाई कपी गरौँ है। कपी गरेर मैले यहाँ कमान्ड प्रोममा गएँ र मैले सिडी लेखेँ, चेन्ज डिरेक्टरी, स्पेस दिएँ, मैले त्यो पाथ पेस्ट गरेँ है, हेरौँ है, पाथ पेस्ट गरेँ अनि इन्टर थिचेँ।
मेरो यहाँ पाथ चेन्ज भइसक्यो, अहिले पिडिएससी भित्र पुगिसक्यो है। अब पिडिएससी भित्र गइसकेपछि मेरो त्यहाँ हेर्नु त के छ, hello.py भन्ने छ नि फाइल, पाइथन फाइल। त्यसलाई मैले यहीँ टर्मिनलमा रन गर्न मिल्छ है। hello.py गऱ्यो भने के दिन्छ हेरौँ है, हेलो वर्ल्ड भनेर दिइरहेको छ है, टर्मिनलमा प्रिन्ट भयो। अब के भयो ल हेर, के के गर्नु पर्यो, मैले कमान्ड प्रोबमा जानु पर्यो फेरि, अनि चेन्ज त्यो डिरेक्टरी पाथ कपी गरेर राख्नु पर्यो, चेन्ज गर्नु पर्यो डिरेक्टरी, अनि बल्ल hello.py लेखेर बल्ल मेरो प्रोग्रामले के आउटपुट दिने हो त्यो आइरहेछ है। त्यो चाहिँ यो चाहिँ अलि के भयो, लामो भयो नि प्रोसेस। अब यसलाई हामी छोटाउनतिर लगौँ है। अब यसलाई छोटाउन के गर्ने भन्दाखेरि सबैले के गरौँ भन्दाखेरि ल त्यही यो hello.py मा यो जुन फाइल थियो त्यसमा गएर कन्ट्रोल एन हानौँ है, न्यू फाइल, फेरि अर्को नयाँ फाइल खोलौँ है। यसमा अलिक म बिस्तारै जान्छु है, यसमा बिस्तारै गएन भने फेरि बुझ्दैन। @py, हामीले पाइथन फाइल चलाउन लाग्यो है, त्यही भएर @py लेखेको। हामी अहिले छोटो बनाउन खोज्दैछौँ है त्यो के अरे स्टेपहरूलाई, त्यही भएर यो गर्दैछौँ है, @py। अनि ल म के गर्न लाग्यो एकचोटि, ल ठिकै छ, यही गर्दा हुन्छ। @py अनि स्पेस दिएर त्यो अघिको पाथ कपी गरेको पाथ पेस्ट गर्यो है। पेस्ट गरिसकेपछि यहाँसम्म ठिक छ। अघिको पाथ आफूले आफ्नो जे जे छ फोल्डर त्यसको पाथ कपी गरेर पेस्ट गर्ने। त्यो भएपछि हाम्रो त्यो भित्र पनि के छ, के फाइल छ हाम्रो hello.py छ नि, hello.py पाई। त्यो पछि के छ, hello.py छ है। आज अलि राम्ररी बुझ्नुपर्छ है, फेरि अलिक बुझिन्न फेरि पछि। hello.py छ है यो फाइलको नाम, हाम्रो hello.py फाइलको नाम है। अब स्पेस दिने, स्पेस दिएपछि बिस्तारै गइरहेछ है लास्टै पर्सेन्टेज स्टार, जे जे गर्छ त्यही त्यही टाइप गर्दै जाउँ है। पर्सेन्टेज स्टार अनि इन्टर दिएर @PAUSE pause। यसले चाहिँ के गर्छ भन्दाखेरि टर्मिनललाई ट्याक्क कुराएर राख्छ क्या, हामीले युजरले कुनै की नथिचेसम्म press any key to continue भनेर बसिरहन्छ क्या। अहिले त्यो हामी लाइभ हेरिहाल्छौँ होइन। कन्ट्रोल एस, यसलाई फेरि सेभ गरौँ है, हामी सेभ गरौँ। त्यही अघिकै फाइलभित्र सेभ गर्दा नि हुन्छ, अर्कै फाइलमा सेभ गर्दा नि हुन्छ, अर्कै फोल्डरमा सेभ गर्दा नि हुन्छ है फाइल भने चाहिँ फेरि। अब के गर्ने भन्दाखेरि यहाँ चाहिँ इम्पोर्टेन्ट कुरा चाहिँ यो पाइथन फाइल्स भनेर देखाइरह होला, सेभ asterisk.py asterisk.pyw भनेर लेखिरहेको छ नि, यसमा थिचौँ, सबले यसरी थिचौँ है। एक क्लिक गरौँ, तलपट्टि हेरौँ त टेक्स्ट फाइल्स भन्यो अनि अल फाइल्स भन्यो नि। हामीले चाहिँ के गर्नुपर्छ, अल फाइल्स गर्नुपर्छ है, अल फाइल्समा लगौँ। अब यसलाई कुनै नाम दिउँ है, हेलो नै दिए नि हुन्छ, मैले चाहिँ फेरि अरू नै नाम दिएँ त, जे दिँदा नि हुन्छ है नाम। D3 भनेर मैले नाम दिएँ है, डे 3 अनि एचबाट हेलो है त। मैले चाहिँ यसरी लिएँ डे 3 को हेलो भन्ने फाइल है मेरो। डट हेरौँ है, डट दिएको छु है मैले त्यहाँ D3h dot, सुन्नु है राम्ररी सुनेर नि बुझिन्छ, BAT bat, batch file बनाउनु लागेको कि हामीले D3h dot bat. यो किन बनाउनुलाई अहिले आउँछ है, एकैछिनमा आइहाल्छ, यतिसम्म गरौँ है। D3h dot bat अथवा हेलो डट ब्याटै गर्दा नि हुन्छ है, D3h dot bat. यसलाई अब के गरौँ मैले, ठिक छ, अल फाइल्समा हुनु पऱ्यो यो चाहिँ इम्पोर्टेन्ट छ है, अल फाइल्समा हुनु पऱ्यो है। अब सेभ गरौँ, यति सेभ गरेपछि यो हामीले चाहिँदैन है। अब यसलाई अब हेरौँ है, यो अघि जुन फाइलमा सेभ गरेको थियो त्यसमा D3h dot bat भनेर यस्तो यो बन्या हुनुपर्छ है। Batch file, Windows batch file भनेर लेखाएको छ, टाइपमा हेरौँ त सबैले, विन्डोज ब्याच फाइल भनेर लेखाएको छ है। अब यहाँनिर अब इम्पोर्टेन्ट कुरो आयो है। अब यहाँनिर सर्चमा जाउँ, सबैजना सर्चमा जाउँ। सर्चमा गएर EDIT edit environment variables भनेर मेरो आइसक्यो है। कसैको आएन भने टाइप गरौँ है, इन्भाइरोमेन्ट भनेर टाइप गरौँ अनि आउँछ है। Edit environment variables for your account भनेर आयो है। त्यसमा मैले क्लिक गरेँ है, त्यहाँभित्र गएँ म है। सबैको अब यस्तो आयो होला। अब यो सबैको यो ठ्याक्कै यस्तै हुनुपर्छ भन्ने छैन, तर यो पाथ भन्ने चाहिँ हुन्छ है, सबैको यो पाथ भन्ने हुन्छ है। हेरौँ है, यहाँ ब्लूमा अहिले ऊ भइरहेछ, हाइलाइट भइरहेछ है पाथ भन्ने। त्यसमा क्लिक गरेर एडिट भनेर गरौँ है। अब एडिट भनेर गरिसकेपछि मैले यो डिलिट गरिदिएँ। अहिले केही पनि गर्नु पर्दैन है तपाईँहरूले।
यो एडिट भनेर थिचौँ है। एडिट भनेर थिचिसकेपछि फेरि है, एकतालि फेरि है। ल सुरुमा यो खुल्यो इन्भाइरोमेन्ट भेरिएबल्स, मैले पाथमा थिचेँ नि, यहाँ डबल क्लिक थिचेँ नि हुन्छ, पाथमा थिचेर एडिट थिचेँ, एडिटमा थिचेँ नि हुन्छ है। एडिट थिचिसकेपछि मैले यहाँ न्यूमा थिचेँ, अनि यहाँ मलाई यहाँ लेख्न दियो, हेर त यहाँ लेख्न दियो नि, त्यसमा चाहिँ मैले अघिकै त्यो जुन मैले कपी गरेको पाथ थियो नि त्यही मैले यहाँ पेस्ट गरिदिएँ है, अघिकै पाथ पेस्ट गरिदिएँ। मेरो पहिलेदेखि यहाँ है, पहिलेदेखिको नि छ है, मैले यसलाई चाहिँ डिलिट गरेँ। ल एउटा मात्रै बनाउँ है, यो मेरो पहिलेदेखिको भएर है, तिमीहरूले त्यही अघिकै जुन पाथ हो त्यही कपीमै त्यो क्लिपबोर्डमै रहिरहेछ। अहिलेसम्म हामीले केही पनि त्यसमा उ गरेको छैन। के गर्ने, ओके गर्छु है त मैले, ओके गर्छु। फेरि यसलाई पनि अर्कोलाई पनि म ओके गरिदिन्छु है, सिधै है, केही गाह्रो छैन यसमा। ल अब यो गरिसकेपछि ल हेरौँ है, यतिसम्म भयो होला है। अब विन्डोज र आर प्रेस गरेर रन खोलौँ है, विन्डोज are press गरेर रन खोलौँ है। अब यसमा चाहिँ मैले के गर्न सक्छु भन्दाखेरि विन्डोज are थिच्छु म, अनि D3H मात्रै थिच्छु के, D3H मात्रै टाइप गर्छु अनि इन्टर गर्छु है। इन्टर गर्ने साथै मेरो आफै खुल्यो क्या, हेलो वर्ल्ड भनेर आयो। अनि के भन्यो, press any key to continue भनेर भनेको थियो। एट the rate pause राखेको थियो नि अघि, त्यसले चाहिँ के काम गर्यो, press any key to continue भनेर दियो है। अब हामीले के की दियो भने यो के की थिच्यौँ भने पासवर्ड म्यानेजर प्रोग्राम है। अब म यहाँ हेरौँ है, अघि जस्तै यो अहिले त सानो प्रोग्राम भयो है यो hello.py। अब मैले हेरौँ है, यहाँ विन्डोज are हाने है, अनि मैले के हाने भन्दाखेरि PW हाने, अनि मैले एउटा यहाँ कुनै यो इमेल हो अरे क्या, यो मेरो इमेलको एकाउन्टको आइडी हो अरे है, AID1 भनेर छ है, त्यसलाई मैले इन्टर हाने भने मेरो आफै यो अन रन भएर अन भइदियो क्या। अनि के भयो त भन्दाखेरि यहाँ मैले यसलाई हटाइदिएँ, म यहाँ तिमीहरूलाई अर्को नयाँ टेक्स्ट फाइलमा देखाउँछु है। मैले नोटप्याड खोलेँ है, नोटप्याड मात्रै खोलेर चाहिँ अहिले केही गर्नु पर्दैन है, तिमीहरूले यो केही गर्नु पर्दैन है, मैले यहाँ देखाउनु मात्रै ला। अनि मैले यहाँ सिधै मेरो क्लिपबोर्डमा आयो कि अघिको इमेलको पासवर्ड म क्लिपबोर्डमा आइसक्यो। अनि मैले यहाँ पेस्ट गरेँ, मैले यति लामो चाहिँ मैले कुरो चाहिँ त्यहाँनिर राखेको छु, त्यो चाहिँ मेरो ठ्याक्कै क्लिपबोर्डमा आयो। त्यो गर्न लाग्यो है हामीले खास, अब त्यो सजिलो छ निकै, म त्यो गराइदिइहाल्छु है, केही गर्नु पर्दैन है। यो अलिकति नबुझे जस्तो लागेको छ भने पनि केही हुन्न, हामी डिटेलमै जान्छौँ है यसको। ल है, खै यसलाई हटाइदिउँ। अब मैले त्यहाँ दिएको फाइल मध्येमा तिमीहरूले के खोल भन्दाखेरि डे 3 भित्र कोड्सभित्र है, डे 3 को कोड्सभित्र passwords.py भन्ने छ है, त्यो खोल है सबैले, passwords.py छ त्यो खोल। त्यसमा ल यो म यतापट्टि टाइपै गरेर पनि गराइदिन्छु है, अब एक एक लाइन बाई लाइन बुझाएर यसरी सजिलो फेरि यतिकै कपी पेस्ट नगरौँ। ल यहाँ नयाँ फाइल खोल है, तिमीहरू सबैजनाले एउटा नयाँ फाइल खोल है। अब यो नयाँ फाइल खोल्ने जेलसम्म त यत्रो खोलिसक्यौँ हामीले है, यो यतिसम्म त सक्छ होला है, नयाँ फाइल खोल्ने त सम्म त यत्रो एसाइनमेन्ट गरिसक्यो। ल अब मैले के गरेँ, यसलाई अलिक ठुलो बनाएँ त, यसलाई ठुलो बनाइदिएँ, यसलाई अलिक सानो बनाएँ। ल सेम अघि जस्तै त्यो सेबाङ लाइन लेखौँ है, कुनै कुनैको फेरि प्रब्लम आउँदो रहेछ है। ल अब के गरौँ भन्दाखेरि यो सबै केही पनि यतापट्टि लेफ्ट साइडको केही नहेरौँ है, अहिले यतापट्टि हेरौँ है, मैले लेख्दैछु। मैले के गरेँ भन्दाखेरि अब एउटा मैले डिक्सनेरी बनाएँ है, यहाँनिर डिक्सनेरीको कुरो बेसिकमा पढिसकेको छ है। एउटा डिक्सनेरी बनाएँ, पासवर्ड्स भन्ने नाम दिएँ त्यो डिक्सनेरीको। अनि मैले डिक्सनेरीमा मेरो इमेल एकाउन्ट राखेँ है, इमेल एकाउन्ट राखेँ। अनि यो इमेल एकाउन्टको पासवर्ड मैले यता पेस्ट गरेँ है, पेस्ट भन्दा नि मैले ऱ्यान्डम हालेँ अहिले चाहिँ, तिमीहरूले चाहिँ आफ्नो हाल्दा हुन्छ है, मैले चाहिँ अब यहाँ सेयर गर्न मिलेन। इमेल एकाउन्टको पासवर्ड है यो चाहिँ, मेरो कुनै इमेल छ त्यसको मैले पासवर्ड यतापट्टि हानेँ है। अब मैले डिक्सनेरीमा दुईवटा भ्यालु राख्न के गर्ने, कमा दिने अनि फेरि कोड दिएर अब मैले फेसबुकको राख्छु है त, बिस्तारै है त, सबैले यो हेर्दै जाँदा बुझिन्छ है। फेसबुकको राख्ने है। अब फेरि कोड दिएर यो डिक्सनेरीको कुरो त सबैले बुझिया छ होला है। ऱ्यान्डम नम्बरहरू मैले यो पासवर्ड है, यो चाहिँ मेरो फेसबुकको पासवर्ड है, यो मैले हाने है। अहिले इमेल र फेसबुकको गरौँ है। ल अब मैले के गरेँ भन्दाखेरि मलाई के गर्नु पर्यो भन्ने कुरो त बुझ्यो होला तिमीहरूले। मैले विन्डोज are हान्नु पर्यो, अनि मैले यो PASS password मेरो चाहियो के को, मलाई जस्तै कि इमेलको चाहियो भने मैले इमेल हान्नु पाउनु पर्यो। अनि मेरो इमेल हानेर इन्टर हानेपछि मलाई के चाहियो, यो क्लिपबोर्डमा चाहिँ यो मैले हाइलाइट गरेको, अहिले भर्खर हाइलाइट गरेको पासवर्ड मलाई चाहियो कि। त्यसरी अघि मैले त्यहाँ देखाएको थिएँ नि, मैले PW81 हान्दाखेरि त्यो लामो खालको कुरो सबै कपी भएर अनि आफै आएको थियो नि, त्यो खालको गर्न लाग्यो है हामीले। त्यति बुझौँ है, गर्न खालको लाग्यो, अहिले गरी भ्याइसकेको छैन, अब हामी गर्दैछौँ है। अब के हुन्छ भन्दाखेरिमा एउटा कुरो यहाँ बुझ्नुपर्ने, यहाँ रनपट्टि हेरौँ है, यहाँ मेरो रन छ नि तलपट्टि, त्यहाँ रनमा हेरौँ है, रनमा हेरौँ है। यो अब के गरौँ भन्दाखेरि रनमा अब के के चाहिँ हुनु पर्यो भन्दाखेरि PW अनि इमेल है। इमेल भएर इमेल हानिसकेपछि मेरो इमेलको पासवर्ड चाहिँ मेरो क्लिपबोर्डमा आउनु पर्यो है। बुझ्यो नि सबले, त्यति त बुझ्यो होला है। अब यसमा इम्पोर्टेन्ट कुरो चाहिँ के छ त्यो चाहिँ हेरौँ है, त्यो चाहिँ नोट गरौँ। यो PW भन्ने छ नि, त्यो एउटा छ, त्यो पछि स्पेस छ, स्पेस पछि यहाँ इमेल भन्ने छ है, दुईटा छ। अब हिजो पनि हामीले सिस मोड्युल अलिकति पढाएको थियौँ है। यहाँनिर अब एकचोटि इम्पोर्ट गरौँ, सिस मोड्युल इम्पोर्ट गरौँ, अनि म यहाँ भनिदिइहाल्छु है। अब यहाँ सिस SYS sys लेखौँ, डट दिउँ, अनि एकछिन कुरौँ, अनि यसरी आउँछ। हेरौँ है, यो सिकौँ है, यो कुरो धेरै इम्पोर्टेन्ट छ। सिस लेखौँ, डट लेखौँ, एकछिन वेट गरौँ, अनि यहाँ यसरी सबै यसरी के के चाहिँ यसको छ भित्र सबै आउँछ क्या यसरी। अब मलाई चाहिएको चाहिँ के हो भन्दाखेरि म त्यो लेख्छु है। मलाई चाहिएको चाहिँ सिस डट लेखेपछि अब एल लेखेँ हेर है, अब LEN अब यस्तो लेखेपछि यो छ भने त्यो मोड्युलतिर जान्छ। जस्तै कि मैले अब सिस डट INT लेख्यो भने त्यहीतिर गयो नि होइन, यति कुरो त बुझ्यो होला सबैले, ठिक छ नि। अब मलाई चाहिएको चाहिँ ARGE आफै तलतिर गइरहेछ नि, यो आफै सर्च भइरहेछ है, त्यो बुझाउनु खोजेँ है मैले। ARGV भन्ने चाहिन्छ है मलाई। यसमा चाहिँ के हुन्छ भन्ने कुरो इम्पोर्टेन्ट छ है। यो भित्र चाहिँ के हुन्छ भन्दाखेरि सिस डट आर्ग भीको हेरौँ है, यो जेरोमा, जेरो भनेको पाइथनमा फर्स्ट हो नि होइन, सिस डट आर्ग भी जेरोमा चाहिँ के हुन्छ, यो हामीले जस्तै कि यहाँ यो मैले कमेन्ट लेखेको है, सिस डट आर्ग भीमा यो PW भन्ने हुन्छ है। जस्तै कि हामीले PW हानेर गर्न खोज्यौँ भने यो PW हुन्छ। ल मैले चाहिँ अहिले यो PW चाहिँ यहाँनिर सिस डट आर्ग भीको जेरोमा हुन्छ भनेपछि अब सिस डट आर्ग भी वानमा के हुन्छ होला, सबैले गेस गरौँ त ल, कमेन्टमा हान्दा नि हुन्छ। सिस डट आर्ग भीको वानमा के हुन्छ होला, यो सेकेन्ड स्पेस पछिको हुन्छ। स्पेस पछि के लेख्छौँ हामीले, हाम्रो कि त इमेल कि त FB Facebook कि त ट्विटर त्यसको लेख्छौँ है त। भनेपछि सिस डट आर्ग भीमा यहाँ चाहिँ हाम्रो इमेलहरू हुँदो रहेछ है आरबी वानमा। यहाँ चाहिँ हाम्रो के हुन्छ, यो चाहिँ हाम्रो PW खालको कुराहरू हुन्छ है, यहाँ दिइराख्दा नि हुन्छ है अहिले, त्यो हामी सिक्छौँ है। यो अहिले यतिसम्म बुझौँ है। सिस डट आर्ग बी जेरोमा फर्स्टको हुँदो रहेछ, सिस डट आर्ग बी वानमा सेकेन्ड हुँदो रहेछ, त्यति बुझौँ है, त्यति बुझिसक्यो है। अब के गरौँ भन्दाखेरि सेकेन्डमा के हुँदो रहेछ, हाम्रो इमेल हो कि फेसबुक हो कि भन्ने कुरो हुँदो रहेछ नि त सिस डट आरबी वानमा। भनेपछि हामीले त्यसलाई एकाउन्ट भन्ने भ्यारिएबलमा सेभ गरौँ है। सिस डट एआरजिभी वानमा त्यो सेभ गरौँ है, एकाउन्ट भन्नेमा सिस डट आरबी वान लेखौँ है। अब त्यो लिइसकेपछि अब हामीले के चेक गर्नु पर्यो, त्यो एकाउन्ट भन्ने कुरो जुन हामीले हान्छौँ त्यो हाम्रो डिक्सनेरीमा पासवर्ड्स भन्ने डिक्सनेरीमा छ कि छैन त्यो चेक गर्ने अनि कपी गरिदिने। अब if account भन्ने छ नि जुन भर्खर बनाएको, त्यो चाहिँ पासवर्ड्स भन्नेमा छ कि छैन, पासवर्ड्स अब के अरे कोलन अनि इन्टर, त्यो पछि के गर्ने, यो इफ त थाहा छ होला होइन, if account in passwords. अब के गर्ने, यदि गरी एकाउन्ट भन्ने चाहिँ पासवर्ड्समा छ भने के गर्ने, कपी गर्नु पर्यो नि हामीले त्यसलाई। अब कपी गर्नुको लागि मैले सुरुमै पिप इन्स्टल पाइपर क्लिप भनेर गर्न लागेको थिएँ नि, पाइपर क्लिप भन्ने मोड्युल पनि हामी यहाँ इम्पोर्ट गरौँ है। यहाँ माथि है टपमा हामी के गरौँ, पाइपर क्लिप पनि इम्पोर्ट गरौँ है। अहिले के पाइपर क्लिपमा चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो क्लिपबोर्डमा कपी गर्ने पेस्ट गर्ने खालको मोड्युल्सहरू हुन्छ, अहिले त्यो हामी युज गर्छौँ है। अब के गरौँ, paperclip dot COPY copy, paperclip dot copy. अब हामी कपी के गर्नुपर्छ, हामीले कपी डिक्सनेरीभित्रको भ्यालुहरू निकाल्न पनि हामीले बेसिकमै सिकाइसकेका छौँ है। पासवर्ड्सभित्रको के चाहिँ हामीलाई के चाहिँ चाहिन्छ, जुन चाहिँ युजरले हान्यो, युजरले जस्तै कि इमेल हान्यो भने इमेल, फेसबुकको हान्यो भने फेसबुक, जस्तै कि एकाउन्टमा त के आएको छ, युजरले जे हानेछ त्यही आएको छ नि त यहाँ सिस डट आरबी वानबाट। त्यही भएर paperclip dot copy passwords account भनेर हाने है मैले।
त्यो हानेपछि इन्टर गरेँ है। अब त्यो पछि के गरौँ भन्दाखेरि ल यति नै गरौँ अहिलेलाई, अहिले अरू गर्नु पर्दैन है। कन्ट्रोल एस सेभ गरिदिउँ है यसलाई। अब सेभ गरौँ यसलाई, मैले त्यही ठाउँमा सेभ गरेँ, मेरो अघिकै ठाउँमा सेभ गरेँ। तिमीहरूले पनि आफ्नो त्यो अघिकै ठाउँमा सेभ गर्दा हुन्छ है। यो सेभ गर्ने कुरा के भन्नु न। ल पिडिएससी भित्र मैले अब फाइलको नाम चाहिँ मैले D3, ल मैले पासवर्ड्स भनेर राखेँ, पासवर्ड्स.py भनेर मैले सेभ गरेँ। जे भनेर सेभ गर्दा नि हुन्छ है, पासवर्ड्स.py भनेर मैले सेभ गरेँ। अब यो सेभ गरिसकेपछि अघिकै जस्तै, अघि हेलो वर्ल्डको गरे जस्तै हामी फेरि न्यू फाइल बनाउँ है। न्यू फाइलमा अघि जे गरेको थियौँ नि @py अनि पाथ ल अघिको मेरो यो आएछ है, पाथ कपी गरौँ। अब फेरि अघिको जस्तै सेम, अघि हामीले जुन ऊबाट पाथ कपी गरेका थियौँ त्यस्तै कहाँनिर थियो मेरो डेस्कटपमा डे 3 भित्र हेरौँ है बिस्तारै, अघिकै कुरो है, सेम कुरो है, हेलो वर्ल्डको जस्तै कुरो है, आत्तिनु पर्दैन है। पिडिएससी भित्रको मैले पाथ कपी गरेँ, सेम कुरो है, अघिकै कुरो है, सिम्पल छ। कहाँनिर गर्दै थिएँ मैले यसमा है, @py अनि त्यो कुरो पेस्ट गरेँ। अनि हाम्रो अहिले अघि के थियो, hello.py भन्ने थियो फाइल, अहिले के छ passwords.py भन्ने छ है। अनि त्यो पछि मैले स्पेस थिचेँ है, अनि अघि जस्तै percentage star space है @pause, same अघिकै सेम, केही गाह्रो छैन यसमा, अघिकै सेम कुरो मैले सेभ गरेँ, अघिकै ठाउँमा मैले सेभ गरिदिएँ। के भनेर सेभ गरिदिएँ मैले अहिले चाहिँ, ल D3 day 3 को पासवर्ड भनेर सेभ गरेँ। मेरोमा पहिलेदेखि पिए, तपाईँहरूले pass.bat भनेर सेभ गर्दा नि हुन्छ है। इम्पोर्टेन्ट कुरो चाहिँ के भन्दाखेरि .bat हुनु पर्यो र सेभ एज टाइपमा अल फाइल्स हुनु पर्यो है, सेभ एज टाइपमा अल फाइल्स हुनु पर्यो है। अब सक्यो है हाम्रो, यति नै हो है। अब सेभ गरौँ। सेभ गरिसकेपछि अब सबैले विन्डोज are press गरौँ। अब मैले के बनाएको छु, D3P भनेर बनाएको छु नि त, D3P भनेर लेखेँ। अनि मसँग के छ, इमेल भन्ने नि छ है, मेरो इमेल भन्ने छ। यसलाई D3P space email गरेँ, इन्टर थिचेँ है। Press any key to continue भनौँ, मैले यसलाई इन्टर गरिदिएँ है। अब हेरौँ है, मेरो क्लिपबोर्डमा कपी भइसक्यो है, म यहाँ देखाइदिन्छु है। ल यहाँनिर छ नि। अब मैले यहाँ कन्ट्रोल भी गरेँ, सबैले आफ्नो आफ्नोमा यो इमेलकै छेउमा गएर कन्ट्रोल भी गरिदिउँ है। ल हेरौँ त, सेम छ नि, इमेलको भित्र जुन पासवर्ड थियो यतापट्टि हाम्रो यता पनि आइसक्यो। अब तपाईँले फेसबुकहरू कतै लगइन गर्नु पऱ्यो भने के गर्ने, यहाँ पहिलेदेखि पासवर्ड सेभ गरेर राखेको हुन्छ तपाईँले के गर्ने, विन्डोज are की दबाउने, तपाईँले जहिले पनि त्यही हो D3P अथवा तपाईँले जे नाम राख्नुहुन्छ त्यही, अनि फेसबुक हान्ने, इन्टर हान्ने, क्लिपबोर्डमा आइसकेको हुन्छ। अनि के गर्ने, फेसबुकको पासवर्ड हान्ने ठाउँमा कन्ट्रोल भी हानिदिने, सकियो क्या, अटोमेट भयो नि त अब काम। अब धेरै पासवर्डहरू राख्न मिल्यो, धेरै लामो लामो कुरा पनि जहिले पनि के अरे गयो, फेरि कस्तो लाइन तानो, फेरि कन्ट्रोल सी गर्यो, पेस्ट गर्यो, त्यो झ्याउ भयो नि त। त्यसको ठाउँमा हामी विन्डोज are अनि ट्याक्क भर्खर जसरी हानेछौँ त्यसरी हानेर सक्यो है। अब केही क्वेसन छ भने सोधौँ है त। ल माइक अन गरिदिउँ है त। यो सक्यो है हाम्रो पासवर्ड प्रोग्राम। यति छ। ल कति छ, जम्मा 3 लाइन कोड छ, सक्यो है। यति सजिलो कुरो छ है। अब यो पछि अब हामी के गर्छौँ, कसैले के भइरहेछ, केही प्रब्लम त आएको छैन नि दिपक? म नभए अगाडि बढ्थेँ है त।
छैन छैन, यहाँ कसैले नै रेज गरेको छैनन्, अगाडि बढ्दा हुन्छ है।
ठिक छ, सजिलो छ, त्यही भएर बुझिरहेछन् होला है। पासवर्ड म्यानेजर प्रोग्राम सकियो हाम्रो, यो पनि गऱ्यौँ हामीले। अब इमेजहरू डाउनलोड गर्नेको म यसो हाइलाइट देखाइदिन्छु, त्यो पछि हामी त्यो पनि गर्छौँ है, राम्ररी नै गर्छौँ। जस्तै कि मैले दिएको sel.py भन्ने फाइल छ है, त्यही डे 3 भित्र कोर्सभित्र sel.py छ है। यसलाई मैले रन गराइदिएँ भने के हुन्छ हेर्नु है, राम्ररी हेर्नु है, हेर्नु है, सबै हेर्नु, मैले केही गरेको छैन हेर्नु है। ब्राउजर खुल्यो आफै, गुगल इमेजेसमा गयो, हेर्नु है जाँदैछ है। मैले नेपाल फ्ल्याग थिच्यो, आफै रन भयो। ल अब नेपालको फ्ल्यागहरू सबै आयो। अब के भयो, नेपालको फ्ल्यागहरू आयो। अब स्क्रोल डाउन हुँदै रहेछ। ल स्क्रोल डाउन भयो, तपाईँकोमा अलि एकछिनपछि हुन्छ होला, ल्याग भएर होला, ठिक छ। त्यो पनि यो ल सबै मैले केही गरेको छ त, गरेको छैन नि होइन सबै। अब स्क्रिनसट लियो लियो लियो, ल यसलाई डाउनलोड गर्दैछ है इमेज।
यो गर्छौँ है अहिले हामी एकछिनपछि यो सिक्छौँ है। ल यो सबै ल हुँदैछ नि, सबै डाउनलोड हुँदैछ। अब यो चाहिँ कहाँ सेभ गर्छ, सेभ हुन्छ भनेर नि राख्न मिल्छ। अहिले चाहिँ मैले यहीँ राखिदिएको थिएँ डे थ्रीमा। ल अघि डे थ्रीभित्र केही थिएन नि कसैको पनि, सबैले गरे हुन्छ है यो। ल अनि के भयो, सबैले गर्दा अलिक इरर आउन सक्छ है, त्यो ऊहरू के अरे ठ्याक्कै मेरै जस्तै फोल्डर छैन होला नि त कतिको, त्यही भएर मेरो यहाँ यत्रो 49वटा इमेज आयो है, मैले 50वटा डाउनलोड गरेको छु। यो 100वटा 500वटा जतिवटा नि नेपालको फोटोहरू सबै टक्क आयो। यतिर अहिले सिक्छौँ है यो हामी। अहिलेलाई म यो डिलिट गरिदिन्छु है, यो अहिले फेरि पनि हामी डाउनलोड गर्नु मिलिहाल्छ। यो मैले ल यो चाहिँ हामी अहिले गर्न जाँदैछौँ है त। अब त्योभन्दा अगाडि थोरै म पहिला माउस कसरी कन्ट्रोल गर्ने प्लस हाम्रो यो किबोर्ड कसरी कन्ट्रोल गर्ने त्यो भनिदिन्छु है त। पहिला त्यो भनिदिन्छु अनि त्यो पछि जाउँ है त। त्यस्तै मैले यहाँनिर के भन्ने फाइल दिएछु पखौँ है त। ल त्यो डे थ्रीमा कोर्सभित्रमा मैले अर्को के छ GUI auto.py भन्ने छ है, त्यसलाई सबैले एडिट विथ आइडियली गरौँ। ल हेरौँ है, त्यो खासै केही छैन, यसलाई यता राखिदिउँ है, मैले सजिलो हुन्छ भनेर है सबैलाई यो दिएको चाहिँ। ल अब आइडियली खोलौँ है सबैले, अब यो झन् कति रमाइलो छ, आइडियली खोलौँ है। ल है आइडियली खोलौँ, केही छैन है, गाह्रो कुरो केही छैन यसमा, सबै सजिलो छ तर कुरो चाहिँ दामी छ है। ल है सबैले हेर्दै जाउँ है। अब के गरौँ, इम्पोर्ट पाई अटो GUI import गरौँ है। यो import pip install PyAutoGUI गर्न लाग्थेँ मैले अघि नै, यो त्यसैको लागि हो है त्यो। अब इम्पोर्ट पाई अटो गुई हुँदाखेरि कसैको इरर आयो छैन पाई अटो गुई भने जस्तो इरर आयो भने चाहिँ पिप इन्स्टल पाई अटो गुई गरौँ है। सबैलाई मैले अघि नै भनेको थिएँ, त्यहाँ मोडरेटरहरूले नि भनिदिइहाल्छन्। ल इम्पोर्ट पाई अटो गुई हानौँ है। अब पाई अटो गुई हानिसकेपछि यसको हाम्रो स्क्रिनको साइज हेरौँ है, पहिला हामी साइज हेरौँ है, डट गर्ने। ल हेरौँ है, अघिकै कुरो है, म यहाँ डट थिच्छु है। अब एकछिन कुर्छु, यहाँ मसँग के के चाहिँ छ त यो यहाँ देखाइदिन्छ क्या सर। अनि म एस थिच्छु, अनि म आई थिच्छु, ए साइज भन्ने रहेछ नि त मसँग, यसरी हेर्न मिल्छ है। साइज हानेर मैले यो हाने के अरे पेरेन्थेसिस हानेर इन्टर हानेपछि के दियो मेरो साइजमा विथ 1920 हाइट 1080 दियो नि। अब सेम तपाईँहरूकोमा अर्को दिन सक्छ है। अब म यहाँ एउटा सानो तपाईँहरूलाई बुझाउनको लागि एउटा इमेजेसमा मैले राखेको थिएँ, यो फ्ल्यागहरूको इमेज मैले अघि नै गरेको है। यो केही गर्नु पर्दैन, तपाईँहरूले त्यहीँ बसिरहनु है, कहीँ नजाने, आइडियलीमै बसेँ म, यो बुझाउन मात्रै लाग्यो, आइडियलीमै बसौँ है सबैजना। साइज को कसको फरक फरक आ हुनसक्छ है। अब मेरो ल्यापटपको ल हेरौँ है, यहाँ यो साइडदेखि यो टप लेफ्टमा के छ 0, 0 कोअर्डिनेट हुन्छ र राइटतिर जाँदाखेरि एक्स इन्क्रिज हुन्छ। 0बाट मेरो 1920सम्म छ भने 1919सम्म विथ मेरो कति थियो अघि 1920 थियो नि त, 1920 बाई 1080 थियो नि त, त्यही भएर मेरो राइटतिर जाँदा बढ्दै गएर 1919सम्म पुग्छ। यसमा चाहिँ अब ठ्याक्कै हामीले बच्चामा गर्ने बार ग्राफमा के अरे त्यो ग्राफमा जस्तो भन्दा ठ्याक्कै एक स्टेप अलिकति उल्टो चाहिँ वाइ चाहिँ तलतिर जाँदा बढ्छ है। 0, 0बाट अब 0, 1000 1080 थियो नि मेरो 1079सम्म पुग्छ है। तपाईँहरूको ठ्याक्कै अलिकति स्क्रिन साइज अनुसार रेजोल्युसन अनुसार फरक पर्छ है। अब यति बुझिसकेपछि है यो केही छैन है, यो अलिकति बुझ्नु मात्रै कुरो छ। ल साइज हामीले थाहा पायौँ है, यसलाई पनि म यता गरेँ। अब अघिकै ठाउँमा बसिरहनु है तपाईँहरू चाहिँ। ल अब के गरौँ भन्दाखेरि हामी माउसलाई अब अटोमेट गरिदिउँ है। पाई अटो गुई लेखौँ डट MOVE move. ल यो पनि अब एकछिन भएकौँ है, डट मात्रै लेखौँ है, डट लेखौँ, एकछिन कुरौँ, त्यो आउँछ। आइसकेपछि एम थिचौँ, मुभ गर्न मन लागिरहेको छ कि हामीलाई माउस, मुभ थिचौँ। अब तलतिर हेरौँ त के के छ मुभको, मुभ छ, मुभ आरएल रिलेटिभ भन्ने छ, मुभ टु भन्ने छ। अब हामीलाई चाहिँ मुभ टु चाहियो, मैले मुभ टु थिचेँ है, मुभ टु। अब मैले के हाल्छु यहाँ कोअर्डिनेट्स हाल्छु, अघिको एक्स र why coordinates थियो नि त्यो हाल्छु। अब मलाई चाहिँ ल 200 हान्न मन लाग्यो है, 200 एक्स पोजिसन why position मलाई 500 हान्न मन लाग्यो है, तपाईँहरूले जुन हान्दा नि हुन्छ है। अब मैले यहाँनिर इन्टर हान्यो भने के हुन्छ हेरौँ है त। यो अहिले मेरो माउस यहाँनिर छ है, यो यसकै छेउमा छ है। 200, 500 हानेपछि मेरो माउस कहाँ पुग्यो, यहाँनिर पुगेछ है, यतापट्टि पुगेछ। तपाईँहरूले देख्नु भएको छैन होला, केही छैन है यो।
अहिले यो अब देखिन्छ है एकछिनपछि। ल हेरौँ है अब कसरी देखिन्छ हेरौँ है। यहाँ माथि अब एउटा अर्को कुरो म सिकाउँछु है। ल एकछिन है, एकछिन वेट गरौँ, कतिको के भइरह होला है। अब फेरि यो माथि हामी तल लेख्ने हो नि, तर हामी के गर्ने, माथिकैमा लाइनमा जाउँ। माथिको लाइनमा गएर कन्ट्रोल सी कन्ट्रोल भी गरिरहनु पर्दैन क्या। आइडिएलईको एउटा फिचर छ, त्यहाँ जाने इन्टर एकचोटि दबाइदिने त्यो कोड सर्लक्क तल आइदिन्छ के। माथि जाने इन्टर दबाइदिएपछि त्यो कोड तल आइदिन्छ, कपी पेस्ट गरिरहनु पर्दैन के। अनि सेम माथिको कोड आयो नि तल, मैले टाइप त गरेको छैन। त्यो पछि के गरौँ, यहाँ अर्को एउटा दिउँ ड्युरेसन, हामी कति सेकेन्ड पछि चाहिँ त्यहाँ जाने त। ड्युरेसन is equal to मैले अहिलेलाई 2 सेकेन्ड दिएँ है त। अब यो 2 सेकेन्ड दिएपछि अब माउस मुभ भएको देखिन्छ है त, मैले केही गरेको छैन है। ल माउस अब मैले सबैले इन्टर हानौँ है, अब माउस आफै मुभ हुन्छ हेरौँ है। ए माउस आफै मुभ हुँदै गयो है, त्यो ठाउँमा पुग्यो। सबैको आफ्नो हेर्दाखेरि रमाइलो हुन्छ है, केही गाह्रो छैन है। अब हामीलाई के गर्नु पर्यो भन्दाखेरि यो माउसको कन्ट्रोल गऱ्यौँ है। अब के गरौँ भन्दाखेरि यहाँनिर टाइप here to search भनेर तल हुन्छ नि, त्यहाँको पोजिसन पत्ता लगाउँ अनि त्यहाँनिर क्लिक गरेर किबोर्डबाट टिएक्सटी भनेर टाइप गरेर हामी नोटप्याड खोलौँ है त। ल अटोमेट है त। ल मैले के गरेँ भन्दाखेरि अहिले यो माउसको कर्सर जहाँनिर छ नि त्यसलाई मैले यहाँ टाइप here to सर्चमा लगेँ मात्रै है, मेरो यहीँनिर छ, यसलाई मैले टाइप here to सर्चमा लगेँ अनि मैले टाइप गरेँ पाई अटो GUI dot position भनेर मैले टाइप गरेँ है। त्यो सर्चमै हुनुपर्छ है माउस चाहिँ, यताउति हुनु हुँदैन है। अनि इन्टर हाने है, के आयो, x equals to 404, y equals to 1046। कसैको फरक आउनु सक्छ है, यो माउस चाहिँ यहाँ सर्चमा हुनुपर्छ त्यति बेलामा। यसले माउस जहाँनिर छ त्यही बेलाको ठ्याक्कै इन्स्ट्यान्टको चाहिँ पोजिसन दिन्छ क्या। अब हाम्रो एक्स पोजिसन 404 र why position 1046 चाहिँ हाम्रो सर्चको रहेछ भनेर थाहा पायौँ कि हामीले। अब हामी के गरौँ, यो मुभ टु ठाउँमा लगौँ, हाम्रो उसलाई लगौँ र इन्टर हानौँ, त्यो तल आउँछ है, कपी भइदिएर आउँछ है। अनि हामी एक्स चाहिँ कति चाहियो अरे हामीलाई, X position 404, Y position कति छ हाम्रो हेरौँ है, कति रमाइलो छ है, 1046 है। अब ड्युरेसन 2 सेकेन्डकै दिउँ। अनि त्यहाँ गएर के गर्नुपर्छ, हामीले क्लिक गर्नुपर्छ नि, क्लिक नगरिकन त्यहाँ टाइप गर्न मिल्दैन नि, त्यही भएर हामी सेमिकोलन दिउँ है। सेमिकोलन दिइसकेपछि चाहिँ हामीले अर्को कोड पनि, पाइथन कोड पनि त्यसै पछि टाइप गर्न मिल्छ आइडिया के अरे यो आइडियालीमा। अनि पाई अटो जियुआई डट थिचौँ है, डट थिचेपछि एकछिन कुरौँ, त्यो पछि त्यो पपअप हुन्छ। अनि सिएलआइसिके क्लिक भन्ने छ, क्लिकले के गर्छ होला, त्यहाँ गएर त्यो पोजिसनमा गएर क्लिक गरिदिने काम गर्छ है। त्यो क्लिक गरिसकेपछि अब हामीले के गर्नु पर्यो त्यहाँ, अब क्लिक मात्रै गरेर भयो त, हामीले चाहिँ के गर्ने भनेको छ, टाइप पनि गर्नु पर्यो, हामीलाई किबोर्ड पनि चलाउनु पर्यो। भनेपछि अझै सेमिकोलन दिउँ है, अझै हामी यो हान्न मिल्छ नि त, सेमिकोलन दिएपछि अझै यो सिक्दै जाउँ है। पाई अटो गुई डट थिचेँ मैले। अब के भन्छ अरे यहाँ हेरौँ है, अब पाई अटो जियुआई डट यहाँ हेर्दै जाउँ है, के थियो त्यो उसको नाम, फङ्सन नाम कन्ठ गर्ने क्या म चाहिँ यो यहाँ हेर्ने अनि फेरि हेर्दै गर्ने हो क्या। मैले यतापट्टि हेर्ने है, मैले ठ्याक्कै बिर्सेँ कि के थियो त्यसको नाम, पाई अटो डट मुभ टु गरेर के थियो, टाइप राइट रहेछ है। पनि ल यहाँ एउटा ऊ पनि दिएको छु है मैले, त्यो पनि अहिले दिइहाल्छु है। म एउटा कुरो यहाँ देखाइदिएँ, पाई अटो गुई डट टु डट पिएनजीमा मैले यहाँ है, यो होइन है थ्रीमा रहेछ है, हेर्दै जाउँ है। त्यस कन्ठ गर्नु पर्दैन क्या, यो रिफरेन्स लिँदै लिने हो। मुभ टुले के गर्छ यहाँ देखिरह होला है, मुभ रिलेटिभले के गर्छ, ड्र्याग टुले माउसलाई ड्र्याग गर्छ, क्लिकले क्लिक गर्छ, राइट क्लिकले राइट क्लिक गर्छ, मिडल क्लिकले मिडल क्लिक, डबल क्लिकले डबल क्लिक, टाइप राइटले मेसेज टाइप गर्न मिल्छ। भनेपछि टाइप राइटले के गर्न मिल्ने रहेछ, त्यहाँ गएपछि हामीले टाइप गर्न मिल्ने रहेछ। भनेपछि हामी के रहेछ, टाइप राइट रहेछ। मैले अघि बिर्सिएको थिएँ नि, यहाँ पाई अटो गुई डट टाइप राइट, कन्ठ गर्नु पर्दैन है के कुरा नि, टाइप राइट WRI है, एकछिन यसो गरौँ, यसलाई डट थिचौँ अनि कुरौँ, अनि TYP type right अब आफै आयो नि, टाइप राइट थिचौँ, इन्टर थिच्यौँ, टाइप राइट। अब के लेख्न मन लाग्छ मेसेज त्यही लेखौँ। हामीले के लेख्ने र नोटप्याड खोल्ने हो नि, र नोटप्याडै लेख्दै नि हुन्छ, नोटप्याड लेखौँ है त। मेरो ल नोटप्याड भनेर मैले लेखेँ है। अब नोट थिचेपछि नोटप्याड मात्रै लेखेर के हुन्छ, नोटप्याड सर्च मात्रै हुन्छ है। अब यतिसम्म गरौँ है त एकताल। ल इन्टर थिचेँ मैले, ल माउस गयो गयो गयो, सर्चमा थिच्यो, नोटप्याड टाइप हुनुपर्ने भएन है, के भयो हेरौँ है त। त्यहाँ सर्चसम्म गयो होला है सबै। ल एकचोटि यहाँ यसलाई तलपट्टि कपी गरिदिउँ, इन्टर थिचेपछि तलपट्टि हुन्छ टाइप राइट टिएक्सटी। एकचोटि म यो ट्राई गर्छु है, किन भएन त्यो, क्लिक गर्यो टिएक्सटी भइरहेछ है। नोटप्याड खै किन नभयो, ए नोटप्याड एन क्यापिटल रहेछ है, त्यही भएर है त्यो भएको है। हामी नोटप्याडै गरौँ है, एन क्यापिटल रहेछ नोटप्याडको, त्यसले गर्दा हुँदो रहेछ है। मलाई जहाँसम्म लाग्छ नोटप्याडले नै हुनुपर्ने हो। यसलाई NOTEPAD notepad राखौँ, इन्टर गरौँ है। माउस गयो गयो गयो, त्यहाँ गयो नोटप्याड, ल भयो है, सबैको भयो होला है। नोटप्याड सर्च भयो नि, सर्च मात्रै गरेर भयो त। अब हामीले के गर्ने, इन्टर थिच्नु पऱ्यो कि हामीलाई किबोर्डमा इन्टर थिच्नु पऱ्यो, तर हामीले यहीँबाट गरौँ है त्यो। यसलाई फेरि कपी गरेर तल इन्टर मात्रै थिच्ने है, माथि क्लिक गर्ने इन्टर थिची त्यो अटोमेटिकली कपी भएर तल आइदिन्छ है। अब नोटप्याड भइसकेपछि फेरि अर्को पनि मलाई कमान्ड हान्नु पऱ्यो इन्टर भन्ने। अब यसलाई मैले अलिक ठुलो बनाएँ, यसलाई फुल स्क्रिनै बनाइदिएँ। ल अब पाई अटो जति कमान्ड पनि यहाँ सेमिकोलन दिँदै लेख्न मिल्छ है। पाई अटो डट थिचेँ, एकछिन कुरेँ, अनि त्यही अघिकै टाइप राइट गरेँ, यहाँ तल आउँछ होला है। टाइप राइट केही फरक पर्दैन, टाइप राइटमा गएँ अनि प्यारेन्थेसिस पनि अघि जस्तै। अब चाहिँ म के गर्छु, एउटा लिस्ट न दिनुपर्छ है, यो कमान्डहरू इन्टर, यो ट्याब अनि यो डिलेटहरू गर्ने छ नि, त्यो चाहिँ लिस्टमा दिनुपर्छ है। मेसेज चाहिँ लेख्दाखेरि चाहिँ त्यत्तिकै दिनु भए हुन्छ, त्यो अघि माथि मैले नोटप्याड लेखेको थिएँ नि, त्यत्तिकै भए हुन्छ। अब यो चाहिँ यसरी है, टाइप राइट के लेख्ने, अब म के गर्ने, ENTER enter गर्ने। यो गरेपछि इन्टर हानेपछि इन्टर हान्नु है। सबले त्यो गयो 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 गयो, नोटप्याड हान्यो, इन्टर हान्यो, नोटप्याड खोल्यो है त। ल यति अटोमेट गर्नमा केही समस्या छ भने भनौँ है, नत्र अब हामी गुगलबाट सर इमेज अघि देखाएको थिएँ नि मैले, त्यो डाउनलोड गर्छौँ है त। यतिसम्म अटोमेट गर्न सिकेपछि धेरै पछि आफैले एक्सप्लोर गरे पनि धेरै हुन्छ है। केही छ त? ल दिपक भनौँ त, कसैले केही सोधेको छ?
यहाँ च्याटमा एकजनाले चाहिँ के इरर मेसेज पठाएर चाहिँ यो मैले चाहिँ बुझिनँ होइन, यो रिक्वायरमेन्ट अलरेडी सेटिस्फाइड चाहिँ भन्यो अरे, अनि त्यसपछि मोड्युल not found भन्छ अरे है।
एकचोटि के not found?
त्यो सायद पाइथन इन्स्टल गर्ने बेलामा तिमीले पाथ चाहिँ एड गर्यो कि गरेन है, मैले पवना श्रेष्ठलाई भनेको है।
त्यो
ल कन्टिन्यू गर्दै गर, म यता कुरा गर्छु।
ल ल त्यो उता एकजनाको मात्रै हो नि, उतै गर्दा हुन्छ है। ल यतिसम्म भनेपछि सबैको अरूको भएको छ होइन त। ल यतिसम्म भनेपछि धेरै सिक्यो नि होइन। ल अब गुगलबाट सर र इमेज चुइँ डाउनलोड हुने गरौँ है त हामी। ल है दामी छ है यो। अब के गरौँ भन्दाखेरि मैले डे 3मा मैले दिएको छु कोर्सभित्र sel.py सेलेनियमको, यसलाई एडिट विथ आइडिएलई गरौँ है, सबैले गरौँ है त, एडिट विथ आइडिएलई गरौँ है। अब यहाँनिर कोड छ, यो आत्तिनु पर्दैन, यो सबै म एक एकवटा स्टेप ब्रेकडाउन गरेर गराइदिइहाल्छु है, धेरै सजिलो कुरो छ, केही आत्तिनु पर्ने कुरै छैन। ल यसलाई मैले खै मेरो आइडिएलई कता छ त्यसमा लगेँ है त। ल यसलाई यसो गरौँ अनि गरौँ है त। ल ठिकै छ, यसलाई फुल स्क्रिनै पारिदिउँ। ल अब हामीले सेलेनियम पनि हालिसक्यौँ है, अघि पिप इन्स्टल सेलेनियम गरेको थियो नि त्यसरी है। अब त्यसको लागि अब सेलेनियम इन्स्टल गरिसकेपछि सबैले पिप इन्स्टल सेलेनियम गरिसकेपछि सबै गुगलमा जाउँ है, गुगल क्रोममा गुगलमा जाउँ, गुगलमा गएर इन्स्टल सेलेनियम भनेर सर्च गरौँ है, छिटो छिटो गरौँ है, टाइम छैन है। इन्स्टल सेलेनियम गरौँ है, सर्च गरौँ। अनि अब तल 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 अलिकति तल आउँ, अनि यहाँनिर छ install Selenium Python bindings to documentation भनेर छ है, selenium-python.readthedocs.io मा है, त्यसलाई क्लिक गरौँ है, सबैले क्लिक गरौँ है। नभए यो कसैले त्यहाँ लिङ्क हालिदिने हुन्छ है, कसैले गरिसकेको छ भने च्याटमा लिङ्क हालिदिउँ है, कसैले हेल्प गरिदिउँ है, जसले गरिदिँदा नि हुन्छ है। यो लिङ्क हालिदिउँ। इन्स्टल सेलेनियम गरिसकेपछि त्यो तलपट्टिको लिङ्क है। त्यो पछि हामी हेरौँ है, हामीले यो पिप इन्स्टल सेलेनियम अघि गरिसक्यौँ है, पिआइपी इन्स्टल सुरुमै पिप इन्स्टल सेलेनियम गरिसक्यो। अब हामीले चाहिँ यसको वेब ड्राइभर चाहिन्छ कि हामीलाई, किनकि हाम्रो कोहीको क्रोम हुन्छ, कोहीको फायरफक्स हुन्छ, कोहीको एज हुन्छ नि, अब मैले चाहिँ मेरो क्रोम छ है, मैले चाहिँ क्रोम गरेँ है। यहाँ क्रोम भन्ने छ नि, ड्राइभर्सको तलपट्टि यहाँ क्रोम भनेर क्रोमको यहाँ लिङ्क दिइरहेछ है यसले। क्रोमको लिङ्कमा क्लिक गरौँ है सबैजनाले, त्यो खुल्छ। अब खुलिसकेपछि हेरौँ है, यहाँ करेन्ट रिलिजेस भनेर आयो। क्रोम भर्जन 92 युज गर्नु छ भने यो डाउनलोड गर, यता यो गर्नु छ भने यो गर्नु भन है भन्यो है। अब हामीले आफ्नो भर्जन थाहा पाउनु पर्यो भनेपछि यहाँनिर क्रस यो गुगल क्रोमको इन्टु भन्दा क्लोज भन्दा तलपट्टि तिनवटा डट छ नि, त्यहाँ क्लिक गरौँ है सबैजनाले। क्लिक गरिसकेपछि तल आउँ है, तल यहाँ हेल्प भन्ने छ है, हेल्पमा एबाउट गुगल क्रोम। ल यो अब मेरो 91 भर्जन 91 पोइन्ट रहेछ है, तपाईँको अर्को रहेछ भने केही फरक पर्दैन, यहाँ भर्जन अनुसार डाउनलोड गर्न मिलिरहेछ। भर्जन 91 मैले डाउनलोड गरेँ। अब यहाँबाट क्रोम ड्राइभर 91 मा मैले क्लिक गरेँ। सजिलो कुरो छ है, म त्यही भएर अलिकति छिटो गरिरहेको छु है, टाइम अलिक भइसक्यो कि। सजिलो कुरो छ, इन्स्टल मात्रै गर्नुपर्ने कुरो हो। अब भर्जन 91 मा क्लिक गरिसकेपछि लिनक्स भन्यो, म्याक भन्यो, विन्डोज भन्यो है। हामी चाहिँ विन्डोजमा छु म, मैले त्यही भएर क्रोम ड्राइभर विन्डोज 32.zip मैले क्लिक गरेँ, इन्स्टल हुन्छ है आफै, के अरे डाउनलोड हुन्छ है। अब मेरोमा डाउनलोड पहिल्यै भइसकेको छ, तपाईँहरूकोमा डाउनलोड हुन्छ। अनि त्यो फोल्डर खोल्नु है, डाउनलोड भइसकेपछि त्यो फोल्डर खोल्नु है, अघि जस्तै गरी है, सजिलो छ है। त्यो फोल्डर मैले खोलेँ, खोलिसकेपछि मैले यो मेरो पहिलाकै चाहिँ डिलिट गरेँ, अरू केही गर्नु पर्दैन अहिले। खोलिसकेपछि त्यसलाई राइट क्लिक थिचौँ है, राइट क्लिक थिचेपछि एक्सट्र्याक्ट here गरौँ। यो त जहिले पनि गरिरहेकै कुरा हो है। एक्सट्र्याक्ट here गरौँ, क्रोम ड्राइभर.exe भन्ने आ होला है सबैको। त्यो आयो भनेपछि डाउनलोड भएको कुरा आउँछ है सबैको। त्यो पछि के गरौँ भन्दाखेरि माथि अघि नै मैले पाथ कपी गर्न सिकाएको थिएँ नि फर्स्टमै, त्यही गरी जस्तै गरी योलाई पाथ कपी गरौँ है। माथिमा थिचौँ, कन्ट्रोल सी गरौँ, यो पाथ कपी भयो। अब भएपछि हामी आइडियलीमा जाउँ है। फेरि कहाँ छ मेरो आइडियली, यता छ है। अब के गर्नु मिल्छ, हामीले इम्पोर्ट गरौँ सेलेनियम। यो इम्पोर्ट गर्ने तरिका हो फ्रम सेलेनियम, हिजो सिकाइसकेको छ है। इम्पोर्ट वेब ड्राइभर भन्ने छ है यसमा, यो इम्पोर्ट गरौँ है। From selenium import web driver, त्यति भए पुग्यो। इन्टर। अब मैले क्रोम खोल्छु है, क्रोम ब्राउजर खोल्छु सबमा फर्स्ट सुरुमा वेब ड्राइभर थिचौँ, डट थिचौँ है, अनि डट थिचौँ, आफै सर आउँछ नि तल अघि नै जस्तै। अनि क्रोम छ हेरौँ है त्यहाँ मजाले है, केही यसमा के कन्ठ पर्ने कुरै केही छैन कि, सजिलो छ क्या। क्रोम थिचौँ, इन्टर थिच्यौँ, अनि यो प्याटर्न थिची हाल्नुपर्छ। अब अर्को एउटा मेन कुरो म तपाईँहरूलाई सिकाउँछु है, यो जहिले पनि काम लाग्छ है। क्रोम थिचिसकेपछि एउटा ब्राकेट हाल्नु त यहाँ, अनि ब्राकेट एउटा दिइसकेपछि यहाँ सिकाइदिन्छ क्या यसले नै, एक्जिक्युटेबल पाथ क्रोम ड्राइभर भन्ने हाल, अनि त्यो पछि के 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 यो सपोर्ट नम्बर यो हामीलाई चाहिँदैन है यो पछि। अब हामी चाहिँ के गर्छ यहाँ एक्जिक्युटेबल पाथ भनेको त्यो भर्खर क्रोम ड्राइभर.exe थियो नि एक्जिक्युटेबल, त्यो चाहिँ पाथ, त्यसको पाथ हाल भन्दैछ कि यसले हामीलाई। अब हामी त्यो पाथ हालिदिउँ है त यहाँ, हामी यहाँ यसको त्यो पाथ अघि भर्खर कपी गऱ्यौँ नि त हामीले, त्यो पाथ यहाँ कन्ट्रोल भी हालिदिउँ है। अब त्यो पछि हेरौँ है, केही गर्नै पर्दैन क्या। अनि ब्याकस्ल्यास थिचौँ है, फेरि ब्याकस्ल्यास थिचेपछि एकछिन कुरौँ त, एकछिन कुरेपछि त्यहीँ देखाइदिन्छ त्यहाँ के के छ मेरोमा भनेर। कसैको देखाएन भने चाहिँ त्यही क्रोम भनेर के भन्छ अरे यो अहिले हामीले गर्न लागेको खै क्रोम ड्राइभर.exe होइन त, क्रोम ड्राइभर.exe के गर्नु परिरहेको छैन क्या मैले, क्रोम ड्राइभर.exe ट्याक्क आउँछ, त्यसलाई अब भयो है, त्यही इन्टर हाने नि भयो। अब अर्को कुरो चाहिँ हिजो पनि भनेको थिएँ है यहाँ, दिपकले पनि भनेको थिएँ है, यहाँ र हाल्यो भने के हुन्छ, यो ब्याकस्ल्यासहरूको कुरोले के गर्छ, ब्याकस्ल्यास एनहरूले उ गर्छ नि, र हालेपछि चाहिँ यो ब्याकस्ल्यास चाहिँ जस्तो छ त्यस्तै प्रिन्ट गरिदिन्छ नि त। त्यही भएर यो मैले आर भन्ने हालेँ, र सबैलाई थाहा छ होला यो है, हिजो नि भनिसकेको छ। र हालेँ, यो आर मात्रै हालेँ, अहिले थाहा छैन भने आर हाल्ने अनि गर्ने भनेर सिक्दा नि हुन्छ, पछि सिक्दा त्यो पछि बुझ्दा नि हुन्छ है के हो भनेर। आर हाल्ने अनि त्यो पेस्ट गरिदिने है त्यो। अनि मैले इन्टर थिचेँ, इन्टर थिचेँ के हुन्छ हेरौँ है, खुल्यो है। अब वेब क्रोमको ब्राउजर मेरो खुल्यो। यतिसम्म कसैको खुलेको छैन भने ल अहिले सोधिहालौँ है, नत्र अब हामी अगाडि ल अनम्युट गरिदिउँ है। यतिसम्म चाहिँ कुर्नै पर्ने हुन्छ। ल कसैले नि बोलेन कि के भयो, केही छ छैन जस्तो छ है। यो सजिलै कुरो छ, त्यही भएर सबैले अब यतिसम्म चाहिँ जानिसक्यो होला है। म अघि नै बिस्तारै भनेको अहिले फाइदा भइरहेछ कि, अहिले काम लागिरहेछ यहाँ, किनकि यो सबै गरिसकेको कुरो हो नि त। अनि केही गर्नुपर्ने नै छ त छैन नि, हामीले डट हान्ने आफै देखाइदिन्छ, ट्याक्क हान्ने फेरि आफै देखाइदिन्छ, सजिलो छ नि। आइडियाली पनि राम्रो छ है, मलाई आइडियाली मनपर्छ है।
युज गर्न ठ्याक्कै जान्न अलिकति सिकाइदिइहालेँ त्यो पनि मैले है। अब यो पछि हाम्रो वेब ड्राइभर खुल्यो है, वेब के अरे क्रोम खुल्यो, क्रोमसम्म खुल्यो। अब क्रोम मात्रै खुलेर भयो त। अब हामीले त यहाँ ल है, अहिले चाहिँ मैले यहाँनिर यत्तिकै मैले यहाँ टाइप गर्न मिल्छ है, त्यो देखाएँ मैले। जस्तै कि इमेजेस, मेरो एकछिन है माथि के ड्याङ ड्याङ गरेर images.google.com थिचेँ है मैले, एकछिन है, त्यो साउन्ड अफ गरिदिनु न, सरी है, त्यहाँ म्युजिक कसले बजाइरहेको रहेछ। images.google.com थिचौँ है, इन्टर थिचौँ है, यहाँ गर्न मिल्छ भनेर म देखाएको है। यो अहिले हामीले गर्ने होइन, यसरी गर्ने होइन, हामीले यो आफै अटोमेट हुन्छ है। यो अघि मेरो के त आफै इमेज गएर आफै टाइप भएर भएको थियो नि, त्यही गर्छौँ है। अहिले चाहिँ मैले के लिन लगाएको, यो कपी गर्न लागेको images.google.com को मैले यो कपी गरेँ है। अब मैले यसलाई के गरेँ, फेरि यसलाई मैले ल ब्याक गरिदिएँ है त। ल यो डाटामै अघि जहाँ थियो त्यहीँ पुऱ्याइदिएँ। अब यहाँबाट चाहिँ कसरी गर्ने है त्यो गर्छु है म। अब ल हेरौँ है, यो माथिको कुरोलाई ब्राउजर भन्नेमा सेभ गरौँ है। माथिको कुरोमा जाउँ, इन्टर थिचौँ अनि यसलाई ब्राउजर भन्नेमा सेभ गरिदिउँ है, अथवा ड्राइभर भन्नेमा सेभ गरिदिउँ। ल driver is equal to web driver dot Chrome. अघि सेम कुरो मैले कपी गरेँ, एउटा भ्यारिएबल ड्राइभरमा मात्रै सेभ गर्दै मात्रै छु है, केही गरेको छैन। इन्टर गरौँ, फेरि एउटा नयाँ खुल्छ है। ल नयाँ खुल्यो। अब हामीले अघि भर्खर त्यहाँबाट images.google.com को वेबसाइटको लिङ्क पनि कपी गरेका छौँ है, हामीले गरेका छैनौँ भने गर्दा हुन्छ है। images.google.com थिच्ने, त्यो लिङ्क कपी गर्ने। अब ड्राइभर भन्ने हामीसँग भ्यारिएबल आएको छ है, त्यतिसम्म सबैको पुग्यो होला है। अब ड्राइभर यो लास्टै रमाइलो छ, ड्राइभर डट थिच्ने, अब आफै आउँछ, हामीले केही गर्नुपर्ने होइन, आफै आउँछ। यहाँ कमान्डहरू छ, अब अलिअलि कमान्ड चाहिँ आफूले थाहा पाउनुपर्छ त्यो कुनबाट सुरु हुन्छ भनेर चाहिँ के। अब जी थिचेपछि आइहाल्छ, ऊ गेट भन्ने रहेछ है, गेट थिच्ने। अब गेट यो अब हेरौँ है, यहाँ हेरौँ है, गेट थिचेर मैले यो ब्राकेट खोल्ने बित्तिकै के हान्नु भनेर दियो, हेरौँ है सबैले, युआरएल हान्नु भनेर दियो। अब मैले के युआरएल हान्ने भनेर मैले थाहा पाएँ आफै, अब केही गर्नै परेन। अब मैले सिधै यहाँनिर स्ट्रिङमा यो कोटमा युआरएल अघिको पेस्ट गरिदिएँ अनि यो ब्राकेट क्लोज गरिदिएँ, इन्टर गरिदिएँ। कति सजिलो छ है पाइथन। अब यो ल कम्प्लिट भयो। अब यहाँ हामीले यो अघिकोमा सबैको यो images.google.com आफै अन भयो होला है, यतिसम्म सबैको भयो होला है। ल यतिसम्म भयो होला है सबैको। ल यति भइसकेपछि ल अब ड्राइभर डट गेट हामी ल हेरौँ है, यहाँनिर यतिमा यहाँसम्म आएको छ है सबैको। आएपछि अब के हुन्छ, हामीले अब सर्च गर्नु पर्यो नि त। यहाँनिर केमा सर्च गर्नु पर्यो, यो सर्च भन्ने ठाउँमा थिच्नु पर्यो। सर्च भन्ने ठाउँमा थिचिसकेपछि अनि टाइप गर्नु पनि जान्नु पर्यो है। त्यसको लागि के गरौँ, अघिको पाइ अटो गुईवाला पनि युज गर्दा नि हुन्छ, सिलिनियमकै डिफल्ट युज गर्दा नि हुन्छ है। म सिलिनियमकैबाट सिकाइदिन्छु है। ल अब के गरौँ भन्दाखेरि सबैले सुनौँ है, अब सुनौँ है, राइट क्लिक थिचौँ, जहाँ थिचे नि हुन्छ त्यो गुगल इमेजेसभित्रमा राइट क्लिक थिचौँ अनि यहाँ तलपट्टि इन्सपेक्ट भनेर आउँछ है, इन्सपेक्ट थिचौँ है सबले, यो बुझ्नुपर्ने हुन्छ है, बरु कोडहरू बरु नभए पनि यो चाहिँ बुझ्नुपर्छ है। इन्सपेक्टमा थिचौँ है, त्यो पछि यसरी सर ट्याक्क कसैको यतापट्टि कसैको तलपट्टि आयो होला है, जता आए पनि यहाँनिर यस्तो हुन्छ है। यो हेरौँ है, मैले एकछिन होल्ड गरेर राखिरहेको छु है, select an element in the page to inspect it भनेर भनेको छ है। त्यसमा क्लिक गरौँ, त्यो निलो ब्लू कलरको बत्ती भयो अघि ब्ल्याक थियो अहिले ब्लू भयो है। अब लगेर मैले यता अब जहाँको मलाई चाहिएको छ नि त्यसको हेर्न मिल्छ क्या मैले। अब मैले यहाँनिर यो सर्चवालाको चाहिएको छ नि त, सर्चवालामा गएँ मैले, एक क्लिक गरेँ, यहाँनिर देखाइदियो है। राइटपट्टि साइडमा चाहिँ मेरो अब हाइलाइट भयो है। हाइलाइट भएको ठाउँमा जानुहोस् अनि राइट क्लिक थिच्नुहोस्। राइट क्लिक थिचेर तलपट्टि यहाँ कपी भन्ने छ, सिओपी वा कपीमा गएर कपी एक्स पाथ भन्ने छ नि यहाँ, म एकछिन होल्ड गरिरहेको छु है, तपाईँहरूकोमा आएको छैन होला भनेर है। कपी गरेर कपी एक्स पाथमा गएर कपी एक्स पाथ गर्नुहोस्। अब हाम्रो के भयो, हाम्रो एक्स पाथ कपी भएको छ है। यो भने के भनेर अहिले किन गरे होला भन्ने लागेको छ भने अहिले त आउँछ है। यसलाई एकछिन अहिले मैले अब एक्स पाथ कपी गरिसकेँ होइन, क्लोज गरिदिउँ है त्यसलाई। अब यसलाई मिनिमाइज गरौँ। अब मैले के गर्छु भन्दाखेरि यही ड्राइभर डट, अब डट के गर्ने एकछिन कुर्ने, अब फाइन्ड FIND find element छ है, सबैले आफ्नो आफ्नोमा हेरौँ है।
Find element by class name, find element by CSS selector, ID, link text, partial tag, XPath है। हामीले गर्न लागेको चाहिँ अहिले के find element by XPath यो गरौँ, अनि यो एउटा उ गरौँ, अनि यसले एउटा ब्राकेट हालेपछि एक्सपाथ हान भनेर यसले यहीँ भनिदिइरहेछ है। अब मैले यहाँ कोड दिएर एक्सपाथ हानिदिएँ अनि यो ब्राकेट क्लोज गरिदिएँ। यो दिएपछि अब म चाहिँ यसलाई के गर्छु भन्दाखेरि एउटा त्यो सर्च बक्स हो नि त, त्यो सर्च बक्स हो भनेदेखि मैले त्यसलाई बक्स भनेर एउटा भेरिएबलमा मैले सेभ गरिदिएँ, त्यति मात्रै गरेँ मैले। यो त सम्म बुझ्यो, त्यो पछि बक्स भन्ने भेरिएबलमा सेभ गरिदिएँ, मैले इन्टर गरेँ है। सबैले यतिसम्म बुझ्यो होला है। इन्टर गरिदिएँ है मैले। इन्टर गरिसकेपछि अब मसँग के छ, त्यो बक्स सर्च बक्सको मसँग एक्सपाथबाट मैले अब सेलेनियम युज गरेर त्यहाँ एसेस गर्न मिल्ने भयो क्या। अब मैले के गर्छु, त्यहाँनिर के गर्नुपर्ने छ, मैले त्यहाँ के पठाउनु पर्ने छ, की पठाउनु पर्ने छ नि, के की पठाउनु पर्ने छ, मैले जे सर्च गर्नु मन लाग्छ, जस्तै कि मैले नेपालको फ्ल्याग गरेर देखाएको थिएँ नि अघि नै, नेपाल फ्ल्याग सर्च गरिरहेको थिएँ नि, अब नेपालको फ्ल्यागै गरेँ नि हुन्छ, अर्कै सगरमाथाको गरिदिउँ है त। अब हामी अब बक्स डट गरौँ है, बक्स डट गरौँ है सबले। अनि बक्स डटमा हेरौँ है, सबै के फाइन्ड इलिमेन्टहरू छ, सबै छ है। मैले गर्न खोजेको चाहिँ के हो, मैले सेन्ड किज है, मैले कन्ठ गरिदिएँ है, म हेर्छु अनि सेन्ड अन्डर किज रहेछ, मैले त्यो एकचोटि गरेपछि सम्झिन्छ नि त सेन्ड किज, अनि त्यसलाई मैले खोल्छु अनि सेन्ड किज। अब मैले सेन्ड किजभित्र के की पठाउनु पर्यो त भन्दाखेरि मैले के पठाउनु पर्यो, के अरे के गर्छु भनेर मैले सगरमाथा होइन, सगरमाथा भनेर मैले हाने, इन्टर गरेँ। सगरमाथा सबैले यति हानौँ त, स्टेट केही छैन, गाह्रो केही छैन। अब यहाँ गएर हेरौँ है, सबको यसरी सगरमाथा आइरह होला है। मैले यता गएर टाइप गरिरहेको छु त छैन नि, अटोमेट भइरहेछ नि। सगरमाथामा गयो है। अहिले यो अलिकति टाइम दिएर हेरौँ है यसलाई, अल्छी नमानौँ, मैले रमाइलो कुरो सिक्दैछौँ भन्ने कुरो बुझौँ है, त्यो कुरो एकछिन अल्छी नमानौँ है। अनि सेम कुरो अब हामीले सेम सगरमाथा मात्रै गरेर के भयो, त्यहाँ टाइप भयो, इन्टर पनि हुनु पर्यो नि त। अब इन्टर हुनलाई के गर्नु पर्यो, यो सेलेनियमकै छ है, त्यसको लागि एउटा कुरा म यहाँ देखाइदिन्छु है त, सबलाई देखाइदिन्छु है त। ल वेब ड्राइभर डट गरौँ है सबले है, एकछिन वेब ड्राइभर डट गरौँ है। अब यहाँतिर हेरौँ है, तल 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 जाउँ है, तल गएर यहाँ एउटा COMMON common कि के, कमन है, कमनभित्र ल कमन, ल म कण्ठ गरिदिने के कमन, अनि फेरि कमनभित्र डट आफै आउँछ, किन कण्ठ गर्ने, डट, अनि हेर्दै जाने किज, ल किजभित्र फेरि डट, तपाईँ हान्दै जाउँ है। अब यो भित्र क्यापिटल के वाला किज रहेछ है, यो पनि हानिदिउँ है, खै डट अनि सुरुमा एकछिन क्यापिटल किज है, किज है। अब यो किजभित्र के अरे किजभित्र के के छ पनि हेर्नु हुन्छ है, अहिले हामी हेरौँला है। अब के गरौँ भन्दाखेरि हिजो सिकाएको थिएँ नि त्यो हिसाबमा यो किजलाई इम्पोर्ट गरौँ है, एकछिन हेरौँ है। इम्पोर्ट किज, अब यहाँ हेरौँ है, हिजो सिकाएको थिएँ नि फ्रम, अब यसरी क्या सेलेनियम के यत्रो एकै हानिरहनु भनेर क्या, फ्रम सेलेनियम डट वेब ड्राइभरभित्र के छ कमन छ, कमनभित्र किज छ, किजभित्रको मैले के इम्पोर्ट गरिरहेको छु, क्यापिटल किज मैले इम्पोर्ट गरिरहेको छु है। यतिसम्म केही गाह्रो छैन है। ल अब इन्टर गरौँ है, इम्पोर्ट भयो है, क्यापिटल किजवाला इम्पोर्ट भयो। अब मैले अघिको जस्तै बक्स डट सेन्ड अन्डरस्कोर किज गर्नु छ, म के गर्छु माथि जान्छु, बक्स डट सेन्ड अन्डरस्कोर किज अघि लेखिसकेको छ त्यसलाई म इन्टर हान्छु, तलपट्टि ल्याउँछु है। अनि यसलाई सबैलाई मैले यो सगरमाथा टाइप भइसकेको छ। अब मलाई के गर्नु छ, इन्टर गर्नु छ, किबोर्डको इन्टर क्लिक गर्नु छ। अब क्यापिटल KEYS भन्ने भर्खर हामीले इम्पोर्ट गरेका थियौँ नि, किज खिच्यो लेखौँ, डट लेखौँ, डट लेखेपछि के आउँछ हेरौँ है, एड आयो, ALT आयो, arrow down, arrow left, arrow right, arrow, सबैले सँगसँगै गर्दै गर्नु नत्र बुझ्दैन है। Command, control, decimal, delete, divide, down, यहाँ इन्टर भन्ने रहेछ है, किज डट इन्टर, क्यापिटलमा इन्टर। अब मैले यता लगेँ, इन्टर थिचेँ है। अब एकैछिनपछि ल अब हेरौँ है, ल अब यसमा ल भयो है। अब यता हेरौँ है, सगरमाथा इन्टर भइसकेछ है, इन्टर भएर लोड भइसकेछ है, सगरमाथामा आएका इमेजहरू सबै लोड भइसकेछ है। सबैको यतिसम्म भयो होला है। ल यतिसम्म भयो भने अब म यहाँ अब देखाउँछु है सबैलाई। अब यो त यति बुझिसकेपछि एक्सपाथहरूको कुरो नि बुझिसकेपछि अब यो सजिलै कुरो छ कि यसलाई म एकछिनलाई यसलाई म अलिकति सानो बनाइदिन्छु है त। यसलाई के गर्नु पर्दैन तपाईँहरूले हेर्दै जाउँ है सबै। यसलाई मैले यता सानो बनाएँ अनि मैले त्यो SEL भन्ने फाइल दिएको थिएँ नि सिलिन्डर पाई, त्यसमा हेरौँ है, त्यसमा सेम कुरो गरेको छ है। मेरो काम हो बुझाउने है त। यो धेरै कोड एकैचोटि फेरि यो टाइप गरेर मात्रै के हुन्न, मैले सबै बुझाइसकेको छु। टाइम पनि लिमिटेसन छ, 10 मिनट अलिकति बढी भइसकेको छ, त्यो पनि बुझौँ है सबैजनाले। ल यहाँसम्म हेरौँ है त, हेरौँ है, यो भर्खरै यतापट्टि ल्याउँ है। यसलाई चाहिँ बरु ठुलो पारिदिन्छु है त। ल, from Selenium import web driver, from selenium dot web driver dot common dot keys import keys, यो सबै हामीले अघि भर्खर त्यहाँ सिकिसकेका छौँ नि। अब यो इम्पोर्ट टाइम भन्ने आएको छ है एउटा, यो किन राखेको अहिले म भन्छु है एकैछिनमा। यो अहिले एकछिन यो त्यही फाइल खोलेर यो हेर्दै जाँदा हुन्छ है। यतिसम्म हामीले अघि गरेको भर्खर गरेको है, ड्राइभरमा गयौँ, क्रोम खोल्यौँ, त्यो पछि गेट गरेर यो images.google.com खोल्यौँ, सबै अघि भर्खरको कुरो है। एक्सपाथले गर्दा खोल्यौँ, त्यहाँ मैले नेपालको फ्ल्याग हानिदिएको थिएँ, किज डट इन्टर गरिदिएको थिएँ। अब किज डट इन्टर गरेपछि यहाँ हेरौँ है, ल यहाँ हेरौँ त, त्यो अघि आएको थियो नि यो सगरमाथावाला, त्यसमा के छ हेरौँ त। यहाँ हाइट छ नि एउटा, जुन स्क्रोल छ नि यो स्क्रोलवाला, यो त अब हामीले के गर्नुपर्छ, तल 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 लाँदै जानुपर्छ नि त, यसमा त टन्नै हुन्छ इमेजेसमा, त्यो पनि हामी अटोमेट गर्छौँ है, यो स्क्रोल गर्ने कुरा नि अटोमेट गर्छौँ है। त्यसको लागि मैले के गरेँ, यो last underscore height equals to driver डटवाला मैले यहाँबाट कपी गरेँ है। सबैले त्यो कपी गरौँ है, त्यो दिएको छ है, कसैले त्यो डाउनलोड गरेको छैन भने केही फरक पर्दैन। यहाँनिर म हानिसकेपछि कसैले त्यो कपी गरेपछि त्यो कपी गरेर मेसेजमा हालिदिउँ है कसैले, अनि उसलाई नै सजिलो हुन्छ है। यो last underscore height is equal to driver dot execute underscore script भनेर छ नि, यसको काम के हो चाहिँ त्यो चाहिँ हो क्या मेन बुझ्नुपर्ने। हेर्नु है, ड्राइभरभित्र अघिको जस्तै डट हान्ने अनि यो एक्जिक्युट अन्डरस्कोर स्क्रिप्टवाला आउँछ, त्यो हान्ने, त्यो पछि त्यसभित्र चाहिँ के हान्नु पर्यो भन्दाखेरि हामीले रिटर्न, त्यसले चाहिँ के रिटर्न गर्नु पर्यो भन्दाखेरि डकुमेन्टभित्रको बडीभित्रको स्क्रोल हाइट भन्ने चाहिँ रिटर्न गराइरहेको छौँ कि हामीले। स्क्रोल हाइट भन्नाले स्क्रोल चाहिँ कतिसम्म गर्न मिल्छ त्यो रिटर्न गरिरहेको छौँ है। अब यसलाई एकचोटि म इन्टर गरेँ है, D2 यही गरेर इन्टर गरौँ है एकछिन। लास्ट अन्डरस्कोर हाइटमा के छ त ल हेरौँ है त। लास्ट अन्डरस्कोर हाइट गरेर इन्टर हानौँ, के रहेछ लास्ट अन्डरस्कोर हाइटमा 4974 भनेर रहेछ है भ्यालु, 4974 भन्ने भ्यालु रहेछ है लास्ट अन्डरस्कोर हाइटमा। त्यो चाहिँ के हो, यो अघिको यसमा 4974सम्म तलसम्म छ भन्ने कुरो हो यो, त स्क्रोल हाइट तलसम्म छ, त्यति बुझे पुग्यो है अहिलेलाई। अब फेरि त्यो सिलिनियमवालामा जाउँ, सबै हेर्दै जाउँ है, यो त्यसरी दामी बुझिन्छ है। अब त्यो पछि यहाँ हेरौँ है, यो वाला यो वाइल ट्रु अहिले एकछिन छोडिदिउँ है, यो वाला वाइल ट्रुभन्दा तलपट्टिको लाइन मैले कपी गरेँ है, कपी गरेर मैले यहाँ यता गएर पेस्ट गरेँ है। अब पेस्ट गरिसकेपछि यो यता काटौँ है, फेरि स्पेस दिनुहुन्न है त्यहाँ, यता काटौँ अनि यो हेरौँ है, सेम D2 कुरो छ। अब के छ हेरौँ है, यहाँ चाहिँ के छ, अघिकोले चाहिँ स्क्रोल हाइटको भ्यालु दिइरहेछ, अहिलेले चाहिँ के गरिरहेछ, ड्राइभर डट एक्जिक्युट स्क्रिप्टले विन्डोलाई स्क्रोल गराइदिरहेछ है, स्क्रोल टु स्क्रोल गराइदिरहेछ कहाँबाट, 0 कमा, हेरौँ है यहाँ के छ त्यो बुझौँ है। 0 कमा भने एक्स एक्सिसको 0 भने जस्तै 0 कमा वाइ एक्सिसमा चाहिँ के छ, document dot scroll dot height छ, document dot body dot scroll हाइटले के दिन्छ, अघि के दिएको थियो हेरौँ त, 4974 वाला कुरा दिएको थियो नि त, भनेपछि त्यहाँसम्म चाहिँ स्क्रोल हुनु पर्यो है। अब यसलाई इन्टर हानौँ, अब के हुन्छ हेरौँ यहाँ गएर हेरौँ है त, तल स्क्रोल भइसक्यो हुन्छ क्या यो, तलसम्म आयो, तलसम्म आएपछि हेरौँ है फेरि अर्को इमेज लोड भयो, के त इमेज गुगलमा तल तल जाँदै गएपछि फेरि अर्को लोड हुन्छ, फेरि अनि एकछिनसम्म रोकिन्छ, फेरि तल लोड हुँदै जान्छ नि, हो त्यही कुरो भयो है। अब फेरि हामी एकचोटि यो अघिको माथिको कुरो लास्ट अन्डरस्कोर हाइटवालाको कुरोलाई मैले फेरि माथि गएर इन्टर थिचेँ, त्यो लास्ट अन्डरस्कोर हाइट कति पुगेछ अहिले हेरौँ है त। इन्टर गरेँ अनि मैले फेरि लास्ट अन्डरस्कोर हाइटवाला कोड मैले फेरि दोहोऱ्याएँ है, लास्ट अन्डरस्कोर हाइट इन्टर गरेँ। अहिले हेरौँ त कति पुगेछ, 9830 पुगेछ, अझै तलसम्म पुग्यो नि त त्यो, त्यही भएर 9830। त्यही भएर अब हामीले त्यो हरेकचोटि हानिरहने कुरो भएन नि त, भनेपछि के गर्ने होला, हरेकचोटि हानिरहनेको ठाउँमा के गर्ने, लुप लगाइदिने। लुप कहिलेसम्म लाग्ने भन्ने कुरो हुन्छ फेरि। अब हेरौँ है त, त्यो सजिलै कुरो छ, म एकचोटि भन्दैन त्यो सकिन्छ है। अब सकिन लाग्यो है, अब 2 मिनटमा सकिन्छ, यति नै छ, धेरै छैन। अब वाइल ट्रु भनेको छ, वाइल लुप हामीले खासै पढाएको छैनौँ है, वाइल लुपको काम चाहिँ के हो? वाइल ट्रुको, ट्रु भन्नुको मतलब के हो? बुलियन। यो त पढेको थियो बुलियन। यो ट्रुले चाहिँ के गर्छ? एक्जिक्युट गरिरहन्छ, लुप घुमाइरहन्छ। तर हामीले यहाँनिर तलपट्टि के राखेको छौँ? एउटा ब्रेक भन्ने राखेको छौँ। हेरौँ त सबैजनाले, तलपट्टि ब्रेक भन्ने छ नि, हो त्यो ब्रेक भन्नेमा चाहिँ ब्रेक भन्नेले चाहिँ के गर्छ? लुपबाट बाहिर लिएर आइदिन्छ क्या। अब लुपबाट बाहिर लिएर आइदिन्छ भन्ने बुझौँ, कसरी बाहिर आएको छ भन्ने बुझौँ। अब कुन कन्डिसनमा बाहिर आउँछ भन्ने अहिले एकछिनमा आउँ है, एकछिनमा भन्छु है म। अब यो टाइमको कुरो पनि म अहिले भनिदिन्छु है त, टाइमको कुरो। अब यो टाइम यो के भइरहेछ, स्क्रोल गर्दै गइरहेछ, अनि के हुन्छ भन्दाखेरि लोड भइसक्यो हुँदैन, अनि फेरि स्क्रोल हुँदाखेरि कहिलेकाहीँ इरर आइदिन सक्छ क्या। त्यही भएर हामीले टाइम भन्ने इम्पोर्ट गरेर डिफल्ट हो यो, पिप इन्स्टल टाइम गर्नु पर्दैन है त्यसमा। टाइम डट स्लिप 2 सेकेन्डलाई पज गर्ने क्या, स्लिपको मतलब चाहिँ 2 सेकेन्ड पज गर्ने फेरि स्क्रोल, 2 सेकेन्ड पज गर्ने फेरि स्क्रोल, त्यसरी क्या। त्यसरी गर्दाखेरि ठ्याक्क लोड भइदिन्छ क्या। कसैको अब इन्टरनेट कनेक्सन फास्ट हुन्छ होइन, त्यो अनुसार पनि हुन्छ है त्यो टाइम डट स्लिप। त्यही भएर 2 मात्रै गरौँ, केही गर्नु परेन, जे छ त्यही। टाइम डट स्लिप 2ले के गर्छ? 2 सेकेन्डको लागि पज गराइन्छ, त्यति मात्रै बुझिसक्यो है। अब यहाँ मैले के राखेको छ? Driver dot execute underscore script, यही लाइन हेरौँ है, यो माथिको लाइन छ नि, हो यो माथिको लाइन हानिसकेपछि के छ? स्लिप गरेको छ, स्क्रोल भएपछि स्लिप गर्ने। अनि त्यो पछि यो सेम माथि हामीले लास्ट अन्डरस्कोर हाइटवाला लाइन थियो नि, त्यही कपी गरेका छौँ। हेरौँ त, driver dot execute underscore script, यही लाइन कपी गऱ्यौँ नि हामीले, यी सेम लाइन कपी गरेका छौँ है, केही गरेको छैन। अब न्यू अन्डरस्कोर हाइटमा सेभ गरेका छौँ। अघि चाहिँ हामीले त्यहाँ आइडियलीमा चाहिँ त्यसलाई लास्ट अन्डरस्कोर हाइटै गऱ्यौँ है, त्यो केही फरक परेन आइडियलीमा। यहाँ चाहिँ न्यू अन्डरस्कोर हाइटमा बनायौँ। अघि लास्ट अन्डर यहाँ हेरौँ है, आइडियलीमा के छ? लास्ट हाइट 4974 छ, अब न्यू हाइट कति पुगिसक्यो? 9830 छ, बुझ्यौ नि होइन? लास्ट हाइट 4974, न्यू हाइट 98, त्यो अब न्यू हाइटमा चाहिँ 9834 कि कतिवाला आयो है। अहिले हामीले त्यो कति आयो भन्ने मतलब भएन, जे होस् त्यो हुन्छ भनेर माथिकै कुरो हो भनेर बुझाइदिएको है। अब के हुन्छ? इमेज त अब स्क्रोल हुँदै जान्छ, इमेज स्क्रोल हुँदै गइसकेपछि अनि के हुन्छ? इमेज स्क्रोल हुँदै जान्छ, लास्टमा पुगेपछि सकिन्छ होला नि त गुगलको पनि इमेज त सबै सकेपछि त के गर्नु पर्यो? लुप घुमाइरहेर त भएन, के गर्नु पर्यो? ब्रेक हुनु पर्यो नि त, बाहिर लुपबाट बाहिर आउनलाई ब्रेक हुन्छ भनेर भर्खर भने मैले। अब हाम्रो पुरानो हाइट र अहिलेको नयाँ हाइट बराबर भयो भने के गर्ने? ब्रेक गरिदिने, किनकि अब त्योभन्दा तल गएन नि त, गएन भने ब्रेक गरिदिने। अनि हाम्रो पुरानो हाइटलाई चाहिँ न्यू हाइटमा न्यू हाइट बनाइदिइरहने, लुप घुमाइदिइरहने, न्यू हाइट चाहिँ लास्ट हाइट पुगेपछि ब्रेक गरिदिने। भन्नुको मतलब लास्टमा पुगेपछि ब्रेक गरिदिने। त्यतिसम्म बुझ्यो होला है। अब यो पछि त 1 मिनट, अब 1 मिनटको मात्रै कुरो छ है यसमा। अब हामीले कतिवटा इमेज डाउनलोड गर्ने भन्ने कुरो यसले डिटरमाइन गर्छ है। For I in range 1, 50, जस्तै कि 1, 50 आएछ भने कतिवटा चाहिँ इमेज हुन्छ होला ल। रेन्जको कुरो सबैलाई थाहा छ, त्यहाँ कमेन्टमा हान्नु त ल, च्याटमा हान्नु है, मोडरेटरहरूले हेरिदिन्छन् है। कतिवटा हुन्छ होला इमेज डाउनलोड हुन्छ होला 1, 50 हान्यो भने हेरिदिन्छ, म भनिनँ है अहिले ल। अब त्यो पछि यो ट्राई र एक्सेप्टवाला कुरो अहिले छोडिदिउँ है, एकछिन यो बुझ्नु पर्दैन है, ट्राई र एक्सेप्टवाला कुरो बुझ्नु पर्दैन है। अब यो find element by X path भने चाहिँ अघिकै कुरो रिपिट गरेछौँ हामीले यहाँनिर एक्स पाथ। अब यहाँनिर चाहिँ के लेखेका छौँ भन्ने कुरो यो एक्स पाथ कपी गरेको हो है मैले। अब त्यो अहिले म यहाँ हेरौँ है। अब यहाँनिर योमा जाउँ है, सगरमाथामा जाउँ है, सबैजना यतिसम्म जाउँ है। त्यो पछि राइट क्लिक गरौँ, इन्सपेक्ट गरौँ है। अघि जस्तो सेम कुरो, अघि कपी एक्स पाथ गरेको थिएँ नि त्यस्तै। अब यहाँनिर मैले अघिको जस्तै यसमा क्लिक गरेँ अनि मैले यो फर्स्टको इमेजको क्लिक गरेँ है। फर्स्टको इमेजको क्लिक गरेपछि राइटमा के आयो मेरो, यहाँ राइटमा आइसक्यो, हाइलाइट भइसक्यो। अनि राइट क्लिक गरेँ त्यसलाई फेरि है, राइटमा हाइलाइट भयो, त्यसलाई राइट क्लिक गरेँ, कपी गरेँ, कपीमा मेरो कपी एक्स पाथ सेम अघिकै डिट्टु मैले रिपिट गरेको मात्रै। अहिले चाहिँ के को लागि, फर्स्टको इमेजको लागि कपी एक्स पाथ गरेँ है। अब मैले यहाँ एउटा टेक्स्ट फाइलमा सेभ गरिदिन्छु यो टेक्स्ट फाइल। यो तिमीहरूले केही गर्नु अहिले एकछिन केही नगर है, म यहाँ देखाउँछु मात्रै है। अब यहाँ मैले पेस्ट गरेँ है तिमीहरूलाई बुझाउनको लागि। अब मैले एकछिन सेकेन्डको इमेज सेलेक्ट गरेँ यहाँबाट माथिबाट है, फेरि अघिको जस्तै फर्स्टको इमेजबाट मैले अहिले सेकेन्डको इमेज सेलेक्ट गरेँ है। सेकेन्डको इमेज सेलेक्ट गर्ने बित्तिकै सेम अघिको जस्तै राइटमा हाइलाइट भइरहेछ है। सेम रिपिटेड कुरा भएर मैले अलिक छिटो भनेको है। यो चाहिँ कपी एक्स पाथ सेम कुरो है, कपी एक्स पाथ त्यो टेक्स्ट फाइलमा, अघिको टेक्स्ट फाइलमा मैले अघिको टेक्स्ट फाइलमा मैले लगेँ। योभन्दा तलपट्टि मैले यो टेक्स्ट अहिले यो केही गर्नु पर्दैन तिमीहरूले, यो त्यो कपी मात्रै गर्ने, यो टेक्स्ट फाइलहरू चाहिँ खोल्नु पर्दैन है।
यसलाई म यता मिनिमाइज गरिदिएँ। यहाँ हेरौँ है, अब यसलाई ठुलो नै बनाएर देखाइदिन्छु है। है, यसलाई ठुलो बनाएर देखाइदिइरहेको छु है मैले। र हेरौँ है, ल हेरौँ है, के छ हेरौँ त, सबै सेम छ हेरौँ त, सबै सेम छ, एउटा मात्रै कुरो फरक छ हेरौँ त। यी यहाँ एउटामा डिभ 90 छ, अर्कोमा डिभ 91 छ। कसैको डिभ 1 र डिभ 2 होला है, अथवा मैले डिभ 90 किन थाहा छ मैले हेरौँ है, यो तलको स्क्रोल गरिसकेको चाहिँ मैले फर्स्टको सिलेक्ट गरेको थिएँ र यो 90मा छ। सपोज तपाईँहरूले सबै यो स्क्रोल अफ गरेर यहाँनिरको चाहिँ सेलेक्ट गऱ्यो भने ल हेरौँ है, यो पनि गराइदिइहाल्छु। यो गरेर यो फर्स्टको सेलेक्ट गऱ्यो भने के हुन्छ, यसलाई राइट क्लिक गरेर सेमै सेम यो सेम एक्सपाथ कपी मात्रै गरेँ है मैले, यति त अघि मजाले सिकाइदिएछु। अब इन्टर गरेर हेरौँ है, कन्ट्रोल भी यी हेरौँ त। अब यहाँ डिप 1 भनेर छ नि, फर्स्टको 1 हुन्छ, अब त सबैलाई आइडिया आइसक्यो होला क्या, फर्स्टको 1 हुन्छ, सेकेन्डको 2 हुन्छ, थर्ड हुन्छ, फोर्थ हुन्छ, भनेपछि लुप लगाइदिएर 1 2 3 सबै एकै ठाउँमा हान्न मिल्यो नि त, डिप 1 2 3 हुँदै है। यो एक्सपाथको कुरो बुझ्यो है सबैले। अब भर्खर कपी गरेको कुरो चाहिँ हामी लगेर यो अघिको सिलिनियमवाला खै हाम्रो यसमा गएर हानौँ है, तलपट्टि आउँ, यसमा हेरौँ है, driver dot find underscore element by XPath। अनि मैले यसलाई कमेन्ट गरिदिएँ, म पनि टाइप गर्छु है, त्यसो गर्दाखेरि सबलाई सजिलो हुन्छ है। यसलाई कमेन्ट गरिदिएँ। ल मैले के गरेँ, DRIVER driver थिचेँ, डट थिचेँ, अनि के गरेँ एफ ड्राइभर एकछिन डट थिचेँ पुरेँ है, मैले पुरेँ, यहाँ आइरहेको छैन है, ठिकै छ, यो ट्राई लुप ट्राईभित्र हालेर भइरह होला। Find element by XPath, find underscore element by खै यहाँ element underscore by underscore, same कुरो है, अघि माथिकै कुरो हो, केही गाह्रो छैन। अब यो गरेँ मैले, अनि कर्ली ब्राकेटभित्र के गर्ने हो, त्यो एक्सपाथ कपी गरेर पेस्ट गरिदिने हो होइन त, सेम कुरो होइन त। तर अघि हामीले के गरेको थियौँ, के थाहा पायौँ, यो सेकेन्डको डिप छ नि, यो ए भन्दा अगाडिको चाहिँ के रहेछ, फर्स्टको इमेजको लागि 1, सेकेन्डको इमेजको लागि 2, थर्डको इमेजको लागि 3, फोर्थको इमेजको लागि 4 रहेछ नि त। भनेपछि यसलाई डिप 1को ठाउँमा मैले कर्ली ब्रेसेस हालेर आई हालिदिएँ भने त यो आईको भ्यालु 1 हुँदाखेरि 1 हुन्छ, हामीले यहाँ लुप घुमाएको छौँ नि त, फर I in रेन्जवाला, 1को भ्यालु हुँदाखेरि 1 हुन्छ, 2को भ्यालु हुँदा अब सक्यो है, अब आधी मिनट नै लाग्दैन है। आई भनेर हामीले यहाँ हालिदिउँ। त्यसको लागि के चाहिन्छ भनेको थियो, फर्मेटेड स्ट्रिङ है, एफ चाहिन्छ भनेको थियो। अनि यति भएपछि यसले त्यो एसेस गर्यो है, त्यो एक्सपाथ एसेस गर्यो। अब हामीले के गर्नुपर्ने छ, डाउनलोड गर्नुपर्ने छ। डाउनलोड गर्ने चाहिँ सिलिनियममा के छ भन्दाखेरि स्क्रिनसट भन्ने छ है, स्क्रिनसट, SCREEN screenshot, screenshot गरेर यो क्लोज गर्ने। अनि हामीले कहाँनिर अब हामीलाई इन्स्टल गर्न मन लाग्यो त्यो पाथ हाल्ने है। अब जहाँ इन्स्टल गर्न मन लाग्छ तपाईँलाई त्यही पाथ हाल्नु है। अब मलाई चाहिँ मैले कहाँ इन्स्टल गरिदिन्छु भन्दाखेरि यो डे 3 भित्रै इन्स्टल गरिदिन्छु है। मैले चाहिँ यो डे 3 भित्र मैले यो डे 3को खै डे 3को पाथ मैले कपी गरेँ है, डे 3को पाथ कपी गरेँ सिलिनियममा। अब मैले त्यो पाथ पेस्ट गरेँ। यो पाथको पनि अघि नै कति मजाले गरिसक्यौँ है हामीले। पाथ कपी गरिसकेपछि अब फाइलको नाम पनि लेखिदिउँ। अब फाइलको हामीले सगरमाथा गर्दैछौँ होइन त, भनेपछि सगरमाथा 1 सगरमाथा 2 भन्दै गरिदिउँ न त। ल हेरौँ है, यहाँ सगरमाथा लेखेको छु है मैले यो सगरमाथा। अनि मलाई के गर्नु पर्यो, सगरमाथा अनि I, curly ब्रेसेसभित्र आईको मतलब के हो, सगरमाथा एकचोटि 1 आउँछ, सगरमाथा 2 आउँछ, सगरमाथा 3 आउँछ। अनि यसको अनि डट पिएनजी फाइल फर्मेटमा डट पिएनजी, केही गरेको छैन है। सगरमाथा त्यही पाथ कपी गर्ने, मलाई सगरमाथा भन्ने नाम राख्न मन लाग्यो, मैले सगरमाथा भन्ने नाम राखेँ। अनि I dot PNG, यो कर्ली ब्रेसेस खालको कुरो फर्मेटेड युज गर्नलाई अगाडि एफ लेख्नुपर्छ। अनि अघि नै पनि सबलाई थाहा छ ब्याकस्ल्यास ब्याकस्ल्यासहरूको कुरो आइरहेछ है यहाँ, ब्याकस्ल्यास ब्याकस्ल्यासहरूको कुरो आइरहेछ नि। त्यसको लागि के हुन्छ, यो ब्याकस्ल्यासले त ब्याकस्ल्यास एनले त के हुन्छ, अर्कै कुरो बुझाउँछ, स्केप क्यारेक्टर। त्यही भएर र युज गर्ने भनेको थियो नि, अनि एफ र आर दुइटै एकैचोटि एफआर भनेर युज गरिदिउँ है त। सबैले यति भयो है। अब यति गरिसकेपछि सक्यो है। अब यो ट्राई र एक्सेप्टवाला म भनिदिइहाल्छु है। ट्राई लेख्नुहोस्, कोलन लेख्नुहोस्, अनि इन्टर गर्नुहोस्, अनि यो कुरो हान्नुहोस् है, यो कुरो हान्नुहोस्, अथवा त्यहीँ पहिलेदेखि छ होला है तपाईँहरूको, एक्सेप्ट गर्नुहोस्, पास गर्नुहोस्। अब यसले के गर्छ है त, ट्राईले चाहिँ के गर्छ भन्दाखेरि त्यो रन, त्यो इमेजहरू स्क्रिनसट हान्न खोज्छ। यदि गरी केही गरी इरर आयो भने, इरर आएर त हामीलाई भएन नि, कति अब 20-30 वटा चाहिँ कपी भइसकेको हुन्छ, स्क्रिनसट भइसकेको हुन्छ, लास्टमा 31 नम्बरकोमा चाहिँ इरर आइदियो भने त हामीलाई त्यो त नमजा भयो, त्यही भएर ट्राई गर्ने, इरर केही गरी आयो भने चाहिँ एक्सेप्ट भनेर लेख्ने, पास गरिदिने क्या, इररलाई पास गरिदिने इरर। अनि त्यो इरर ह्यान्डलिङको कुरो हो यो, यति बुझे पुग्छ है। ट्राई अनि यो हान्ने सेम, अनि यसमा इन्डेन्टेसनको कुरा आउँछ, यो स्पेसको कुरा आउँछ, यो स्पेस याद सबैलाई थाहा छ होला, फर लुप, if लुपहरूमा, वाइल लुपमा, सबैमा। अब यति भएपछि सक्यो क्या। अब यो मैले सेभ गरेँ, सेभ गरेँ, तपाईँहरूले एउटा कुनै ठाउँमा सेभ गर्नु अथवा त्यही फाइललाई अब के गर्नु भन्दाखेरि रन गरिदिनु, F5 थिच्नु है, रन भयो है यो। अब सबैको हेर्नु त, सबैले अब जहाँ जहाँ गरेछ, मैले के गरेँ, मैले एकछिन आराम गरेँ, रेस्ट गरेँ अब, अथवा अर्को कुनै काम गर्दै गरेँ नि भयो आफूले। अब मैले यहाँ नेपालको फ्ल्याग भइरहेको रहेछ है, सगरमाथा भन्ने कुरो थियो, नेपालको फ्ल्याग भएर यहाँ मैले यहाँ नेपालै राखेँ होला है, म यहाँ हेरेँ है त, त्यो हुँदै गर्छ है सबको। यी यहाँ मैले यहाँ यी सेम किजमा मैले नेपाल फ्ल्याग भनेको छु नि त, यसको ठाउँमा मैले सगरमाथा पनि राखिदिएँ है त। अहिले सगरमाथै प्रिन्ट गरिदिउँ न, सगर, अब जे राख्नु मलाई त्यही गर्न मिल्यो क्या। सगरमाथा गरेँ अनि मैले यसलाई रन गरेँ, सेभ गरिदिएँ, ओके गरिदिएँ, रन भयो। अर्को खुल्यो, ल हेरौँ है सबैको। ल सगरमाथा, अब ट्याक्क सगरमाथा सर्च हुन्छ ट्याक्क, अनि फेरि सर्च भएर टक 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 तल स्क्रोल हुँदै जान्छ। रमाइलो छ नि है। कसैलाई यहाँसम्म केही प्रब्लम आएको छ भने भनौँ है, ह्यान्ड रेज गरेर भन्दा हुन्छ है। दिपक केही छ भने हेरौँ है। अब हाम्रो लगभग सक्यो है, अब यति नै हो है। अब म एसाइनमेन्ट दिन्छु अनि यो सबै प्रिन्ट भएर के अरे स्क्रिन।
राज, एउटा मान्छेले चाहिँ यहाँ रौनक भन्नेले चाहिँ नि यहाँ गरेको रहेछ, मैले अनम्युट गरिदिएँ है। तिमी बोल त, के हो तिम्रो कुरा भन त पहिले।
ल हेलो, ल मैले एकै भन त।
त्यो इमेज सर्च हुँदाखेरि सेभ गर्दाखेरि .png फाइलमा सेभ गर्नुभयो नि सबै। अब गुगल इमेजमा सर्च हुँदाखेरि त कुनै इमेज अर्कै फाइल एक्सटेन्सनमा हुन्छ नि अपलोड भएको, जस्तै जेपिजीमा।
केही पनि फरक पर्दैन।
अनि।
हामीले जुनमा के भन्छ अरे गऱ्यौँ, के भन्छ अरे जुनमा के भन्छ अरे जुन जुन फर्मेटमा हाल्नु मलाई त्यही फर्मेटमा हालिदिने। केही गरी इरर आइहाल्यो भने त्यो ट्राई र पासको गर्दाखेरि त्यो पास भइहाल्छ अनि कुरो मिलिहाल्छ के, बुझ्यौ नि। अब हेरौँ है, सगरमाथाहरू आइरहेछ नि यहाँ। मेरो चाहिँ के भइरहेछ, अघि मैले त्यो नेपालको फ्ल्याग पनि गरेको थिएँ त्यही ठाउँमा है। यी सगरमाथावाला आइरहेछ, ए सगरमाथावाला इमेजहरू सबैले आफ्नो हेरौँ है, आफ्नो हेर्दाखेरि झन् रमाइलो आउँछ क्या। ओहो, अनि अब हजारवटा गर्नु पऱ्यो भने के गर्ने, हजारवटा गर्नु पऱ्यो भने सेम कुरो, यहाँ खै मेरो सिलिनियमवाला, खै सिलिनियमवालामा जाने अनि 1,50को ठाउँमा कति हाल्नु पर्यो, हजारवटा गर्नलाई 1001 हाल्नु पर्यो होला है। 1001 हाल्ने, रन गरिदिने, हजारवटा इमेज ट्याक्क है। ल अटोमेट, अब आज धेरै कुरो सिकाएको छ है हामीले अटोमेट। अब म यसो यहाँ हेर्छु है त, अब ल है त आजलाई